पार्टी सचिव बिलबहादुर बमजनज्यूलाई पनि अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि आसन ग्रहण गराउनेछु भन्ने बाचासहित अब म यस कार्यक्रममा स्वागत मन्तव्यका लागि म हाम्रो सिन्धुली उद्योग वाणिज्य शाखा हरिहरपुरगढी शाखाका कार्यवाहक अध्यक्ष आदरणीय कुलबहादुर भोलन उज्जैनज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सन्तोष आलेज्यूलाई। सिन्धुली उद्योग वाणिज्य सङ्घ हरिहरपुरगढी शाखा हरिहरपुरगढी गाउँपालिका झन्झने शाखा गठन कार्यक्रमका प्रमुख अतिथिज्यू सिन्धुली जिल्ला क्षेत्र नम्बर 2 का माननीय राजन दाहालज्यू, त्यसै गरी यसै कार्यक्रमका विशिष्ट अतिथि हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष बजर ध्वज वाइबाज्यू, त्यसै गरी विशिष्ट अतिथि यस हरिहरपुरगढी गाउँपालिकाका उपाध्यक्ष चेकबहादुर थिङ र सिन्धुली जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष अर्जुन कुमार श्रेष्ठज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण उद्योगी साथीहरूमा स्वीकार्नुहोस्। हरिहरपुरगढी गाउँपालिका शाखा गठन शाखाका कार्यवाहक अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हामी यो समयमा धेरै हामी गौरवान्वित भएको छौँ। हामी यो एउटा दूरदराज यो हरिहरपुरगढी पनि गढीले पनि एउटा शाखा यहाँ ल्याउनको लागि हामीले धेरै प्रयत्नपछि सिन्धुली जिल्ला उद्योग वाणिज्य सङ्घबाट हामीले यही हाम्रो अहिलेको युवा टिम साथीहरूले यहाँ ल्याउनको लागि धेरै पहल कदमपछि हामीले अहिले यहाँ शाखा गठन गर्ने क्रममा हामी अहिले अगाडि बढिरहेको छौँ र सम्भव हामीले आज यो शाखा गठन पनि हामीले गरिसकेका छौँ। अब यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण अतिथिगणहरूले यो समयमा आफ्नो अमूल्य समयलाई थाती राखेर यस कार्यक्रममा उपस्थित हुनुभएको छ र अन्य कुराहरू हामीले धेरै भन्नुभन्दा पहिले हामीले काम गर्ने धेरै छन्। हामी अहिले यो पहिलो चरणमा हामी काम गर्ने सिलसिलामा हामी अगाडि पहिला सार्दैछौँ। यो उद्योग वाणिज्य सङ्घको उद्देश्य, यसको लक्ष्य भन्ने कुराहरू सबै अहिले हाम्रो मित्र उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले यो विषयलाई अलिकति व्याख्या गर्नुहुन्छ र भन्दै यो आजको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई म स्वागत स्वागत भन्दै मेरो आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
सबैलाई नमस्कार, नमस्कार।
हस् त, नमस्कार।
आदरणीय कुलबहादुर भोलनज्यूलाई मैले अघि नै भनेको थिएँ, हाम्रो यस सभामा हाम्रो यस हरिहरपुरगढी गाउँ कार्यपालिकाका सदस्य आदरणीय मोहन काजी विश्वकर्माज्यूलाई पनि अतिथिको आसन लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण सम्पूर्णलाई पानसमा बत्ती बालेर प्रति सबैले ताली बजाएर उद्घाटन गरिदिनको लागि म अनुरोध गर्दछु।
सिन्धुली उद्योग वाणिज्य सङ्घ हरिहरपुरगढी शाखा हरिहरपुरगढी गाउँपालिका झन्झने सिन्धुलीको शाखा गठन कार्यक्रम मिति 2081 पुस 16 गते, स्थान गापा सभा हल। धन्यवाद। गठन उद्घाटन भएको निवेदन गर्दछु।
अहोरात्र साथ र सहयोग गर्नुहुने मेरा मित्रहरूलाई, एकमुष्ट रूपमा पदाधिकारी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष टङ्क राई, उपाध्यक्ष सुनिल वाइवा, कार्य समिति साथीहरू उठेर बसिदिनु एकचोटि। सन्तोष कुमार आले मगर म आफै, श्रवण मुक्तान सहसचिव, चेतबहादुर मुक्तान सदस्य, काजीमान भोलन, अन्जना पाखरिन, विनेश बमजन, केशवराज राई, शोभा सिंह स्याङतान, लक्ष्मी राई। हाम्रो चाहिँ यो अहिले यो शाखा गठनको लागि विधिगत रूपमा हाम्रो यो उद्योग सिन्धुली उद्योग वाणिज्य सङ्घ हरिहरपुरगढी शाखा पक्कै पनि पूर्णता पाउनेछ भन्ने आशासहित अब म शुभकामना मन्तव्यतिर लाग्दैछु। म आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनको लागि म नेपाली काङ्ग्रेसका प्रतिनिधि एवं आदरणीय नेता श्री हर्षबहादुर श्रेष्ठज्यूलाई म आफ्नो भनाइ राखिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद र उद्घोषक भाइलाई। आज यस हरिहरपुरगढी गाउँपालिकाका प्रमुख अतिथि हाम्रा अध्यक्ष, त्यसै गरी हाम्रो सांसद ज्यू लगायत उद्योग वाणिज्य सङ्घका अध्यक्ष, त्यसै गरी देशमा आसीन गरिरहनुभएका सम्पूर्ण नेतागणहरू लगायत हाम्रा यी हलमा उपस्थित हुनुभएका सम्पूर्ण नेतागणहरूमा नेपाली काङ्ग्रेसका तर्फबाट र म व्यक्तिगत हर्षबहादुर तर्फबाट स्वीकारोस् जय नेपालको न्यानो अभिवादन। आज यस हरिहरपुरगढी गाउँपालिकामा यो हाम्रो सिन्धुली जिल्लामा शाखा, सिन्धुली जिल्लाबाट शाखा कार्यालय ल्याउने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब हामीहरूले यस हरिहरपुरगढीमा उद्योग वाणिज्य सङ्घ स्थापना गरेको कुराले सम्पूर्ण हामी हरिहरपुरगढीवासीहरू खुसी भएका छौँ। त्यसै गरी यस हरिहरपुरगढी गाउँपालिकामा अब अहिले त मदन भण्डारी राजमार्गले गर्दाखेरि सिन्धुली घन्टे हरिहरपुरगढी गाउँपालिका नजिक भएका छौँ र विगतका कुरो सम्झ्यौँ भनेदेखि जिल्ला सिन्धुली र हरिहरपुरगढी यो समुद्रको हिसाबले मरिन खोला र बागमतीले गर्दाखेरि यति विकट ठाउँ थियो यो हरिहरपुरगढी गाउँपालिका। त्यसै गरी अहिले यो यातायातले गर्दा हामी धेरै हरिहरपुरगढी गाउँपालिका अगाडि बढेको भन्ने मैले महसुस गरेको छु। त्यसै गरी अब हामीले यस हरिहरपुरगढी गाउँपालिकामा अब विकासको कुरोहरू त्यति तीव्र गतिमा अगाडि बढेको जस्तो लागिरहेको छैन। तर हाम्रो नेताजीहरूले अब यो हरिहरपुरगढी गाउँपालिकामा अझै विकासको पूर्वाधारहरू गर्नुपर्ने बाँकी नै रहेको देखिएको छ। अब हुन त हामी यहाँ यो बागमती किनार र मरिन खोला आसपासमा बस्नेहरूलाई अलिक केही सुविधा छ र यस हरिहरपुरगढी गाउँपालिकामा पहाडले घेरिएको र यदि सुगम गर्नलाई यातायात बाटोको अलि असुविधा भइरहेको छ। अब यहाँ राजधानी जस्तो यो हाम्रो चैनपुरमा यति अहिले सुविधायुक्त भएको छ र यस ओडामा, यस गाउँपालिकाको ओडा जस्तै 1 नम्बर ओडा हो, जस्तै अब यतापट्टि यो 4 नम्बर ओडाको विकट माथि टाढो टाढा उता भित्रतिर बस्ने जनताहरूलाई असुविधा भइरहेको छ। र अब यो हरिहरपुर गढीमा पनि यो उद्योग वाणिज्य सङ्घको स्थापना भएको कुरोले म ज्यादै हर्षित भएको छु। भन्दै भन्दै आज म यो दुई शब्द मेरो यही अन्त गर्न चाहन्छु। हवस्, सबैमा धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाली काङ्ग्रेसका नेता आदरणीय हर्षबहादुर श्रेष्ठजीलाई मैले आफ्नो महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ। अब म त्यसै क्रममा मन्तव्यकै क्रममा नेकपा एमालेका पार्टी प्रतिनिधि यहाँ कोही हुनुहुन्छ भने सत्यमान मोक्तानलाई हामीले निमन्त्रणा गरेको थियो, उहाँ मैले त्यति देखेको छैन, उहाँ उपस्थित नभएको। अब म फेरि मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। नेकपा माओवादी केन्द्रका बागमती प्रदेश सचिवालय सदस्य एवं हरिहरपुर गढी गाउँपालिकाका पार्टी इन्चार्ज कमरेड ज्ञानबहादुर राईलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। सिन्धुली उद्योग वाणिज्य सङ्घ हरिहरपुर गढी शाखा गठन कार्यक्रमका सभा अध्यक्ष तथा यसै कार्यक्रमका प्रमुख अतिथि सिन्धुली जिल्ला क्षेत्र नम्बर 2 का माननीय सांसद लेखनाथ दाहालज्यू, त्यसै गरी विशिष्ट अतिथि हरिहरपुर गढी गाउँपालिकाका अध्यक्ष वज्रध्वज वाइबाज्यू, अनि यसै गापाका प्रशासकीय प्रमुखज्यू, सिन्धुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनि सिन्धुली उद्योग वाणिज्य सङ्घका सम्पूर्ण परिवार, अनि यसै हरिहरपुर गढी गापाका कर्मचारी, बुद्धिजीवी अनि व्यापारी अनि विभिन्न राजनीतिक पार्टीका नेता कार्यकर्ता सम्पूर्णमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागमती प्रदेश कमिटिको तर्फबाट, साथै हरिहरपुर गढी गापाको तर्फबाट अनि म उपभोक्ताको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। हामी हरिहरपुर गढीमा यो उद्योग वाणिज्य सङ्घ गठन गर्न पाइरहँदाखेरि मलाई धेरै खुसी लागेको छ, किनकि यो हाम्रो गाउँ अनि यो हाम्रो ठाउँ धेरै दुर्गम ठाउँ हो। साँच्चीकै यो संगठनले अनि यो सङ्घले, यो उद्योग वाणिज्य सङ्घले हाम्रो गाउँलाई, हाम्रो बस्तीहरूलाई साँच्चीकै राष्ट्रिय स्तरमा चिनाउनुहुनेछ र यहाँका व्यापारी मित्रहरूलाई सँगसँगै लिँदै हाम्रो यो हरिहरपुर गढीलाई व्यापार उद्योगमा हातेमालो गर्दै आफ्ना सरसल्लाहहरू, सुझावहरू हाम्रा उद्योग वाणिज्य सङ्घ सिन्धुलीका मित्रहरूले गर्नुहुनेछ अनि हाम्रा यस शाखाका मित्रहरूले पनि साँच्चीकै हाम्रो ठाउँ बनाउनुहुनेछ। जसरी लालबन्दी बनाउनु भयो, लालबन्दीका उद्योग वाणिज्यहरूले जसरी हरिवन बनाउनु भयो अनि सिन्धुली त्यसरी नै हरिहरपुर गढी पनि त्यसरी नै बनाउनुहुनेछ र हाम्रो ठाउँ साँच्चीकै हामीले खोजेको जस्तो, चाहेको जस्तो यो उद्योग वाणिज्यले व्यापार व्यवसायमा अग्रिम भूमिका खेल्नुहुनेछ भन्ने आशा र विश्वासका साथ मेरो छोटो मन्तव्य यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधि एकदम हरिहरपुर गढी गाउँपालिकाका इन्चार्ज कमरेड ज्ञानबहादुर राईलाई मैले आफ्नो छोटो भनाइ सविस्तारमा राखेर गइसक्नु भएको छ। मैले फेरि पनि अतिथि आसनलाई जोडेँ। मैले यहाँ देखिरहेको छु नेकपा माओवादी केन्द्रका जिल्ला कार्य समिति सदस्य आदरणीय चन्द्रबहादुर राईज्यूलाई पनि अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो पदाधिकारी साथी श्रवण मोक्तानलाई पनि आसन गर्नको लागि म अनुरोध गर्दछु। अब ढिला नगरिकन फेरि पनि म आफ्नो शुभकामना मन्तव्यकै क्रममा जोडिरहेको छु। म आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि हामीले यस हरिहरपुर गढी उद्योग वाणिज्य शाखा सिन्धुली ल्याउन किन पर्ने हो, यो सिन्धुली उद्योग वाणिज्य शाखा हरिहरपुर गढी ल्याउँदा यहाँका उद्योग व्यवसायहरूलाई के कस्ता समस्या र समाधानका उपायहरू आउँछन् भन्ने विभिन्न भनाइहरूसहित आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका लागि म उद्योग वाणिज्य सिन्धुलीका जिल्ला अध्यक्ष आदरणीय अर्जुन कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, मैले फेरि तलमाथि गरेको छु। हाम्रो उद्योग वाणिज्य सङ्घ सिन्धुलीका वरिष्ठ उपाध्यक्ष आदरणीय वीरबल चौधरी सरलाई म आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सिन्धुली उद्योग वाणिज्य सङ्घ हरिहरपुर गढी शाखा हरिहरपुर गाउँपालिका झन्झने सिन्धुलीको आज शाखा गठन कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख आकर्षण एकदमै लोकप्रिय नेता, आजका प्रमुख अतिथि माननीय लेखराज दाहालज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि हरिहरपुर गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथि हरिहरपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी विशिष्ट अतिथि सिन्धुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष अर्जुन कुमार श्रेष्ठज्यू, त्यसै गरी हरिहरपुर गाउँपालिकाका सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, त्यसै गरी सिन्धुली उद्योग वाणिज्य सङ्घका वाणिज्य उपाध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू लगायत हाम्रा सिन्धुली उद्योग वाणिज्य सङ्घका सम्पूर्ण कार्य समितिका साथीहरू एवं मरिन उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यसै गरी मरिन शाखाका उपसभापतिज्यू, त्यसै गरी मरिन शाखाका सचिवज्यू लगायत उपस्थित सम्पूर्ण पार्टीका प्रतिनिधिज्यूहरू एवं यस क्षेत्रका उपस्थित सम्पूर्ण उद्यमी व्यवसायी साथीहरू र यस हरिहरपुर गढी सिन्धुली उद्योग वाणिज्य सङ्घ हरिहरपुर गढी शाखाका सम्पूर्ण पदाधिकारी साथीहरू एवं उपस्थित सम्पूर्णमा म सिन्धुली उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। सर्वप्रथम त म यस आजका यस शाखाका कार्यवाहक अध्यक्षज्यूलाई र उहाँको टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने आजका हाम्रो देशकै लोकप्रिय सभासद सांसद जस्ता व्यक्तित्वलाई यहाँ प्रमुख अतिथिको रूपमा बोलाएर यत्रो भव्य र सभ्य रूपमा यो कार्यक्रम गर्नुभएको छ। म उहाँको टिमलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी सिन्धुली उद्योग वाणिज्य सङ्घलाई आज एउटा स्वर्णिम दिन रहेको छ। आज हाम्रो इतिहासमा एउटा स्वर्णिम अक्षरले लेख्ने हामी एउटा मौका पाएका छौँ, किनभने हाम्रो एक गाउँपालिका एक शाखा नीति अनुरूप आज हामीले चौथो शाखाको रूपमा यस हरिहरपुर गढी शाखालाई पाएका छौँ। यो आज सिन्धुली उद्योग वाणिज्य सङ्घको इतिहासमा लेखिनेछ र आज हामी अत्यन्तै गौरवान्वित पनि भएका छौँ। सिन्धुली उद्योग वाणिज्य सङ्घ हरिहरपुर शाखा गठन भएसँगै यसले यस क्षेत्रका उद्यमी व्यवसायीहरूको हकहितमा सदैव काम गर्नेछ र यस क्षेत्रमा व्यवसायीकरण गर्नको निमित्त यस क्षेत्रलाई व्यवसायीकरण र यस क्षेत्रको व्यवसाय विस्तार र उद्योग विस्तारको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पनि विश्वास लिएको छु। उद्योग वाणिज्य सङ्घले यस हामीले हाम्रो ठाउँमा उत्पादन भएका विभिन्न वस्तुहरूलाई जिल्लाभरि चिनाउन, यस क्षेत्रको पर्यटन क्षेत्र र यस क्षेत्रका विभिन्न सम्भावना विकासले सम्भावना बोकेका क्षेत्रहरूलाई जिल्लामा र जिल्ला बाहिर चिनाउनको लागि पनि यस हरिहरपुर शाखाले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ। हामीले हाम्रो मरिन शाखाले जस्तै प्रत्येक 2-2 वर्षमा मेला र महोत्सव सञ्चालन गरिरहेको छ र त्यस मेला र महोत्सव सञ्चालनबाट त्यस मरिन क्षेत्रका उत्पादन वस्तुहरू र त्यस क्षेत्रका पर्यटन क्षेत्रहरूको प्रवर्तन भएको हामीले महसुस पनि गरेका छौँ। त्यही अनुरूप पनि यस हरिहरपुर शाखाले पनि आगामी दिनहरूमा यस क्षेत्रको विकासको लागि विभिन्न त्यस्ता मेला र महोत्सवहरू आयोजना गरेर यस क्षेत्रको उद्योग व्यवसाय र यस क्षेत्रको पर्यटन प्रवर्धन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पनि विश्वास लिएको छु। र अहिले नेपाल सरकारको नीति अनुसार नै विभिन्न पालिका र गाउँपालिकामा एउटा राजस्व परामर्श समिति भन्ने गठन भएको हुन्छ र त्यसमा जिल्लामा पनि हामी कमलामाई नगरपालिकाले हामीलाई सदस्यमा नियुक्त गरेको छ र त्यसै अनुरूप यस गाउँपालिकाले पनि राजस्व परामर्श समितिमा यस शाखाका पदाधिकारीज्यूलाई राखेर एउटा व्यवसायिक कर, यहाँका विभिन्न करहरूको बारेमा समन्वय गरेर अगाडि बढ्नु हुनेछ भन्ने पनि म आदरणीय गाउँपालिका अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र सोही अनुरूप हामीले यस क्षेत्रमा कस्तो खाले कर लाउने, व्यवसाय कर लाउने, कस्तो खाले लाउने, कति लाउने भन्ने कुराहरू पनि हुन सक्छ। त्यसको बारेमा पनि आवश्यक छलफल गरेर अगाडि बढ्न पनि म यस शाखाका पदाधिकारी साथीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी केही बेरमा नै हाम्रो यस शाखाको भवनमा पनि जाने कार्यक्रम पनि सायद रहेको छ र हामी त्यहाँ गएर वैधानिक रूपमा विधिवत रूपमा नै हाम्रो शाखाका अध्यक्षलाई कुर्सीमा राख्ने कार्यक्रम पनि रहेको छ र त्यसमा पनि सम्पूर्ण उपस्थित साथीहरूलाई सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दै अन्त्यमा यस नवगठित शाखाका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमका साथीहरूको उत्तरोत्तर प्रगति र उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम भव्य र सफल, भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ भन्दै आफ्नो शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। सिन्धुली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष सर वीरबल चौधरी सरलाई उहाँले आफ्नो महत्त्वपूर्ण सान्दर्भिक भनाइ हामीलाई पसिसक्नु भएको छ। अब म ढिला नगरिकन फेरि पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म उद्योग वाणिज्य सङ्घ सिन्धुलीका उपाध्यक्ष एवं मरिन शाखाका अध्यक्ष आदरणीय चिन्धोज बमजनजीलाई अनुरोध गर्दछु।
धन्यवाद। सिन्धुली उद्योग वाणिज्य सङ्घ हरिहरपुर गढी शाखा गठन कार्यक्रमका सञ्चालक मित्र, व्यवसाय मित्र सन्तोषजीलाई, त्यसै गरी आजको कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्घीय मान्य आदरणीय व्यक्तित्व लेखनाथ दाहाल राजनज्यू, त्यसै गरी आजको कार्यक्रमका विशिष्ट अतिथि हरिहरपुर गढी गाउँपालिकाका प्रमुख आदरणीय व्यक्तित्व बद्र ध्रुव आइबेज्यू, त्यसै गरी हरिहरपुर गढी गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू, त्यसै गरी सिन्धुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष अर्जुन कुमार श्रेष्ठज्यू, त्यसै गरी सिन्धुली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष वीरबल चौधरीज्यू र ड्यासमा आसीन सिन्धुली उद्योग वाणिज्य सङ्घका विभिन्न तह र तबकामा रहनुभएका पदाधिकारी मित्रहरू र उद्योग वाणिज्य सङ्घ मरिन शाखाका विभिन्न तह र तबकामा रहनुभएका आदरणीय व्यक्तित्वहरू, त्यसै गरी विभिन्न राजनीतिक दलबाट ड्यासमा आसीन अतिथिगणहरू र पत्रकार मित्रहरू र त्यसै गरी निर्वाचित हरिहरपुर पुगढी गाउँपालिका स्तरीय विभिन्न वडाका वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू र सहयोद्धा व्यवसायी मित्रहरूमा सर्वप्रथम सिन्धुली उद्योग वाणिज्य सङ्घ शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। आज हामी सिन्धुली उद्योग वाणिज्य सङ्घ हाम्रो परिवार थप्दैछौँ, त्यसैले हामी एकदम खुसीको क्षणमा छु। हामीले सिन्धुली उद्योग वाणिज्य सङ्घ मगरी शाखा ल्याएपछि तुरुन्तै हरिहरपुर गढीलाई पनि शाखा घोषणा गर्नुपर्छ भन्ने एउटा चाहिँ सङ्कल्प गरेका थियौँ र हामी सफल हुन सकिरहेको थिएन। आज हामी सफल हुँदैछौँ। आदरणीय व्यवसायी मित्रहरू, यो उद्योग वाणिज्य सङ्घ भनेको भन्ने महत्त्व चाहिँ मैले चाहिँ धेरै बुझेको छु। मरिनमा हामीले बाल चतुर्दशीको दिन 3-4 दिन अगाडिदेखि नै मेला लाउने गरेको थियो। बाइदव्य त्यो मेलामा चाहिँ एकजना महिलाको हत्या गरियो। त्यतिखेरदेखि मरिनलाई हेर्ने नजर बाहिरको चाहिँ पर्यटकहरूले मरिन भनेको चाहिँ मान्छे मार्ने ठाउँ, त्यहाँ जनजातिहरू बस्छ, त्यहाँ माझी तमाङहरूको बस्ती छ, बसोबास छ, त्यहाँ राम्रो छैन भन्ने खालको चाहिँ सन्देश चाहिँ बाहिर फिसेको थियो। हामी कतै गयो भने मरिनको भन्दाखेरि चाहिँ तपाईँहरूको यस्तो ठाउँ रे त भनेर प्रश्न गर्नुहुन्थ्यो। यसलाई कसरी चिर्ने भनेर आदरणीय व्यक्तित्व मान्य राजन दाहाल दाई हुनुहुन्छ यहाँ, दाईलाई मैले सोधेँ, दाई यसलाई कसरी गर्नु सक्छ भनेर र सल्लाह लियो। हामीले चाहिँ एउटा मेला हरायो हाम्रो, त्यहाँ महोत्सवको रूपमा चाहिँ एउटा महोत्सव आयोजना गर्नु पर्यो भनेपछि दाइले ठिक छ केटा हो, त्यसो हो भनेदेखि यहाँ उद्योग वाणिज्य सङ्घ छैन, सिन्धुली उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर महोत्सव आयोजना गर्नु भन्नुभयो उहाँले। त्यही अनुसार हामीले चाहिँ मरिनमा उद्योग के अरे महोत्सव लाउने भनेर चाहिँ सुरु गऱ्यौँ। तर महोत्सव लाउने आधार हामीसँग के थिएन। सिन्धुली उद्योग वाणिज्य सङ्घमा गयौँ, अहिले हुनुहुन्छ वरिष्ठ उपाध्यक्षज्यू, त्यतिखेर महासचिव हुनुहुन्थ्यो। उहाँलाई चाहिँ सिन्धुली उद्योग वाणिज्य सङ्घबाट सिडिओ साहेब कहाँ चाहिँ पत्र लिएर हामी दुईजना गयौँ। सिडिओ साहेब घाम तापेर बस्नु भएको छ, डकुमेन्ट हेर्नुभयो, डकुमेन्टलाई चाहिँ उहाँले चाहिँ टेबलमा राखिदिनु भयो, केही प्रत्युत्तर दिनु भएन हामीसँग चाहिँ। पछि अध्यक्षज्यूलाई हाम्रो विनेश दाईलाई फोन गरेपछि विनेश दाई, अर्जुन अध्यक्षज्यू अहिले हुनुहुन्छ र दाईहरू मान्यज्यू हुनुहुन्छ, उहाँहरूले चाहिँ पहल गरेपछि ठिक छ, सिन्धुली उद्योग वाणिज्य सङ्घ चाहिँ जमानत बस्ने हो भनेदेखि महोत्सव लाउन दिन्छु भनेर सिडिओ साहेबले 9-10 वटा बुँदामा चाहिँ हामीलाई साइन गर्न लगायो प्रतिबद्धता। त्यस पछाडि हामीले महोत्सव लायौँ। मरिन महोत्सव आयोजना गरेर लगाइसकेपछि मरिनमा विभिन्न ठाउँबाट पर्यटकहरू आउनुभयो। त्यस बेला 11 दिनको महोत्सवमा मरिनको कुनै पनि माझीको छोरो चौरीमा लडेर जाँड खाएर लडेको देख्नु भएन र तामाङको छोराछोरी, मगरको छोराछोरी त्यसरी चाहिँ लडेको देखेन पश्चात होइन मरिन चाहिँ राम्रो रहेछ, यो बाहिरको मान्छे आएर यस्तो भएको रहेछ भन्ने खालको सन्देश पुग्यो। त्यो सन्देशले गर्दाखेरि हामी पछि हामीले 2067 साल कार्तिकको चाहिँ 23 गते शाखा प्राप्त गर्यौं र त्यसपछि हामीसँग जोडेर उद्योगिक व्यवसायहरू, बाहिरको उद्योगिक व्यवसायहरू चाहिँ मरिनमा चाहिँ घुम्न आउनुभयो। साँच्ची नै मरिन भोलिको चाहिँ भविष्य बोकेको ठाउँ रहेछ। यो भविष्य बोकेको ठाउँमा हामीले केही जमिनहरू लिएर राख्नुपर्छ भन्ने उहाँहरूको मान्यता भयो। उहाँहरूले बिघौँ जग्गाहरू चाहिँ लिनुभयो मरिनमा। तपाईँको 60,000 रुपियाँ भएको चाहिँ कट्ठाको जग्गा चाहिँ 5 लाख 7 लाखमा चाहिँ उहाँहरूले किन्नुभयो। यसरी चाहिँ मरिङमा उद्योग वाणिज्य सङ्घ सिन्धुलीले शाखा दिए पश्चात हामी अगाडि बढ्दैछौँ, बढिरहेको छ। यो कसरी बढ्यो भन्दा हाम्रो मात्रै उसले होइन, विभिन्न राजनीतिक दलको सहयोग छ। अब हामी व्यवसायीहरूले राज्यलाई कर दिएको छ, तिर्नुपर्छ। राज्य सञ्चालनको लागि कर भएपछि राज्य सञ्चालन हुँदैन हो। त्यसैले स्थानीय सरकारलाई हामी उद्योग वाणिज्य सङ्घ शाखाले सरकारलाई आफूले सकेको चाहिँ सपोर्ट गर्यो उद्योग वाणिज्य शाखाले, र स्थानीय सरकारले पनि हामीलाई त्यस्तै खालको चाहिँ सहयोग गरिदिनु भयो। र दोस्रो मरिङ महोत्सव आयोजना गर्यो। दोस्रो मरिङ चाहिँ मरिङ महोत्सव आयोजना गरेर पनि सिन्धुली मरिङ चाहिँ गाउँपालिकाबाट हामीलाई आर्थिक सहयोगहरू उपलब्ध गराउनु भयो र मरिङ गाउँपालिका र उद्योग वाणिज्य सङ्घ शाखाको मरिङ शाखाको चाहिँ संयुक्त आयोजनामा दोस्रो मरिङ महोत्सव सम्पन्न गरियो। त्यसै गरी हामी तेस्रो महोत्सव आयोजना गर्ने बेलामा चाहिँ मरिङ सरकारले मरिङको जनतालाई चाहिँ निशुल्क चाहिँ महोत्सव अवलोकन गर्ने वातावरण पर्छ, बिना टिकटको चाहिँ टिकट फ्री गरेर चाहिँ महोत्सव लाउनुपर्छ भनेर चाहिँ मरिङ सरकारले हामीलाई टिकट स्वरूप चाहिँ आर्थिक सहयोग गर्नुभएको। र त्यतिखेर कोभिड-19 को चाहिँ दोस्रो भेरिएन्टको कारणले हामी 3 दिन महोत्सव सञ्चालन भएपछि बन्द गर्नुपर्ने बाध्य भयो र हामी चौथो मरिङ महोत्सव आयोजना गऱ्यौँ। चौथो मरिङ महोत्सवबाटमा पनि अहिले वर्तमान मरिङ सरकार प्रमुखबाट पनि राम्रो चाहिँ सहयोग गरिदिनु भएको छ। त्यसै गरी म धन्यवाद दिन चाहन्छु हरिहरपुर गढी गाउँपालिकाबाट पनि हामीलाई राम्रो सहयोग गर्नुभएको छ। यो आज शाखा घोषणा गर्छौँ हामीले सिन्धुली उद्योग वाणिज्य सङ्घ मरिङ शाखा बसेर हरिहरपुर गढी उद्योग वाणिज्य सङ्घ शाखा घोषणा गर्छौँ। भोलि मरिङको विकास निर्माणको निम्ति मरिङ सरकारलाई सहयोग गरेन भनेदेखि त्यो हामी व्यवसायीहरूमाथि चुनौती हुन्छ। त्यसैले हामीले सकेको सहयोग गरेर नम्र मासुको सम्बन्ध राखेर सरकार सञ्चालनदेखि लिएर यहाँ पर्यटक प्रबन्धनसम्मको लागि पनि हामी एकबद्धता रहनुपर्छ। र त्यसै गरी आदरणीय मित्रहरू, हामी यो सङ्गठन म कसरी बुझ्छु भने एउटा पवित्र सङ्गठन जस्तो लाग्छ मलाई यो व्यवसायको। यहाँ आज हामीले विभिन्न राजनीतिक दलको चाहिँ प्रतिनिधिज्यूहरूलाई एकै ठाउँमा राखेर चाहिँ मञ्चमा हामीले उहाँहरूलाई आफ्नो तर्क राख्ने वातावरण सिर्जना गराएको छौँ। आज मात्र होइन, हामी भोलि पनि त्यही गर्छौँ है। र यस अब नवगठित चाहिँ शाखाको लाई चाहिँ यहाँको सरकार, यहाँको चाहिँ विभिन्न सङ्घ सङ्गठन, उद्योग व्यवसायहरू सम्पूर्णले साथ र सहयोग दिनेछ भन्दै नवगठित चाहिँ सम्पूर्ण टिमलाई चाहिँ कार्यकाल सफलताको पनि अग्रिम शुभकामना दिँदै मेरो भनाइ यही अन्त गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। सिन्धुली उद्योग वाणिज्य सङ्घ उपाध्यक्ष एवं मरिङ शाखाका अध्यक्ष आदरणीय चिन्धोज बोमजुङज्यूलाई उहाँले यस शाखा विस्तारका लागि गर्नुपर्ने सम्पूर्ण कुराहरू सविस्तारमा उहाँले राखिसक्नु भएको छ। उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। अब म फेरि अतिथि आसन ग्रहणका लागि म हाम्रो हरिहरपुर गढी वडा नम्बर 3 का निर्वाचित वडा सदस्य मनोज कुमार माधव दाजुलाई पनि अतिथिका आसनका लागि हार्दिक अनुरोध गर्दछु।
अतिथि आसन ग्रहण पश्चात म फेरि मन्तव्य गर्न जोड्न गएको छु। आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि म हरिहरपुर गढी गाउँपालिकाका प्रमुख प्रशासकीय आदरणीय दिपेन्द्र कुमार प्रज्ञा सरलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि म सादर अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्रलाई। आजको यो सिन्धुली उद्योग वाणिज्य सङ्घ हरिहरपुर गढी शाखा हरिहरपुर गढी गाउँपालिका शाखा गठन कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुहुने सङ्घीय माननीय आदरणीय लेखनाथ दाहाल राजनज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुहुने यसै गाउँपालिकाका अध्यक्ष आदरणीय वज्रध्वज हेवाज्यू, सिन्धुली जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय अर्जुन श्रेष्ठज्यू लगायत सिन्धुली जिल्लाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारी प्रमुखज्यूहरू, आजको यस कार्यक्रममा पाल्नुहुने हरिहरपुर गढी गाउँपालिकाका 1 देखि 8 नम्बरका वडा अध्यक्षज्यूहरू, मरिन उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत सम्पूर्ण टिमहरू, यस कार्यक्रममा पाल्नुहुने विभिन्न पार्टीका पार्टी प्रतिनिधिज्यूहरू, हरिहरपुर गढी गाउँपालिकाका सम्पूर्ण शाखाका प्रमुख लगायत कर्मचारी साथीहरू लगायत पत्रकार मित्रहरू र सम्बोधन गर्न छुट भएका यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हरिहरपुर गढी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत सहित नमस्कार। वास्तवमा आज एकदमै एउटा खुसीको दिन हो। हरिहरपुर गढी गाउँपालिकामा सहरीकरण हुन गइरहेको जस्तो भान भइरहेको छ र यो कार्यक्रममा अब सम्पूर्ण कुराहरू चाहिँ पूर्व प्रवक्ताहरू सबै राम्रोसँग वक्ताज्यूहरूले चाहिँ बोलिसक्नु भएको छ। मेरो खासै भन्नुपर्ने केही छैन र यो कार्यक्रममा मैले चाहिँ भन्नुपर्ने यो शाखाको विस्तार र यो शाखामा प्रतिनिधित्व हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूको कार्यकाल सफलको शुभकामना सहित आज हरिहरपुर गढी गाउँपालिकामा आफ्नो विभिन्न काम र समयलाई थाती राखेर पालिदिनु हुने भएकोमा सम्पूर्णमा हार्दिक स्वागत गर्दै म पुनः नमस्कार भन्दै आफ्नो छोटो मन्तव्य अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र कुमार बैगा सरलाई। उहाँले आफ्नो स्वागतयोग्य सम्बोधनलाई हामीले पनि स्वागत गरिसकेका छौँ। फेरि पनि अतिथि आसन ग्रहणलाई म जोड्न चाहन्छु। मैले अघि नै भन्नुपर्ने मैले छुट्याएको छु। निर्वाचित वडा सदस्य आदरणीय शङ्खमाया भोलनज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब म फेरि शुभकामना मन्तव्यतिर जाँदैछु। शुभकामना मन्तव्यको लागि यस हरिहरपुर गढी उद्योग वाणिज्य शाखा ल्याउनुपर्छ, उहाँहरूलाई सहकार्य गरिदिनुपर्छ भनेर हामीलाई सल्लाह सुझाव र सहकार्यको मार्गदर्शक उद्योग वाणिज्य सङ्घ सिन्धुलीका आदरणीय अध्यक्ष श्री अर्जुन कुमार श्रेष्ठजीलाई आफ्नो महत्त्वपूर्ण सान्दर्भिक भनाइ राखिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, श्रद्धेय कार्यक्रमका अध्यक्षज्यू, हरिपुर समितिका अध्यक्ष आदरणीय मित्र, यसै गरी आजका प्रमुख अतिथि सङ्घीय माननीय लेखनाथ दाहाल, म त राजन दाई नै भन्न आउँछु, लेखनाथ दाहाल चाहिँ नामै बिर्सिन्छु प्रायः, राजन दाई। यसै गरी आजका विशिष्ट अध्यक्ष हरिपुर गढीका अध्यक्ष आदरणीय मेरो मित्र प्रशासकीय अधिकृतज्यू, यसै गरी राई दलका विभिन्न राई दलका मित्रहरू, सिन्धुली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, मरिन शाखाका अध्यक्षज्यू, सिन्धुली उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू, महिला उपाध्यक्षज्यू लगायत कार्य समितिका साथीहरू, मरिन शाखाका उपाध्यक्षज्यू, सचिवज्यू र सम्पूर्ण यो हलमा उपस्थित भएका उद्यमी, व्यवसायी, पत्रकार मित्रहरूमा सम्पूर्णमा एकमुष्ट नमस्कार। आज वास्तवमा हामी अत्यन्त खुसी छौँ, हर्षित छौँ। त्यसमा पनि व्यक्तिगत रूपमा चाहिँ म धेरै खुसी छु। सिन्धुली उद्योग वाणिज्य सङ्घले हामीले अहिलेसम्म 7वटा शाखा खोल्यौँ। योसँग 7वटामा हामीसँग 3टा शाखा चाहिँ अहिले छैन। त्यो चाहिँ दुधौली नगरपालिका भइसकेपछि, त्यो नगरपालिका भइसकेपछि हामीसँग शाखा रहन्न, त्यहाँको त्यो नगर उद्योग वाणिज्य सङ्घ नै हुन्छ। हामीसँग त्यहाँबाट दुधौली शाखा, डकार, भलुवाई थियो। त्यो अहिले नगर उद्योग वाणिज्य सङ्घ, दुधौली नगर उद्योग वाणिज्य सङ्घको नाममा नगर उद्योग वाणिज्य सङ्घ, दुधौली नगर उद्योग वाणिज्य सङ्घ भनेर चिनिन्छ त्यहाँ चाहिँ। अहिलेसँग हामी योसँग अहिले 4वटा शाखा छौँ। हामीसँग चकमकी, सुनकोशी, मरिन र हरिहरपुर गढी। आज यसको विधिवत रूपमा हामी यसलाई उद्घाटन गर्दैछौँ। यसका श्रद्धेय, यो उद्घाटन गर्न पाल्नुभएका श्रद्धेय माननीय राजन दाहालज्यू यहीँ हुनुहुन्छ। वास्तवमा माननीय राजन दाहाल दाईसँग जुन दिनसँग मेरो नजिक भयो, जुन दिनसँग उहाँसँग मेरो परिचय भयो, त्यो दिनदेखि श्रद्धेय दाईसँग मेरो नजिकता छ र उहाँले सधैँ उद्यमी व्यवसायीको बीचको कुराहरू लगेर जिल्लामा नभइकन सदनमा समेत उद्यमी व्यवसायीको कुरा उठाउनु भएको छ र आज प्रमुख अतिथिको रूपमा उहाँलाई भेटेको छु। उहाँलाई पुनः पनि फेरि धन्यवाद दिन चाहन्छु। अब आयो शाखाको कुरा। यो देशमा हामी व्यवसायीहरूले यो देश सञ्चालन गर्नुको लागि विभिन्न व्यवसाय जस्तै कपडा बेचोस्, कल कारखाना फ्याक्ट्रीबाट होस्, विभिन्न तपाईँको चाहिँ यो क्रसर होस्, जुनसुकै व्यवसायबाट अहिले यो देश सञ्चालन गर्नुको लागिले अहिले हामीले आजको हालसम्म 80% हामीले यो देशमा कर तिर्छौँ। साथीहरू, माननीय राजन दाई यहीँ होइसिन्छ। अहिले सम्पूर्ण देशभरिको व्यवसाय, मैले मात्र हामी मात्रै होइन, सम्पूर्ण व्यवसाय, यातायात व्यवसाय, तपाईँको चाहिँ इलेक्ट्रोनिक व्यवसाय, सम्पूर्ण देशमा सबै व्यवसाय मध्येबाट 80% व्यवसाय हामी 80% हामी यो देशलाई सञ्चालन हुनुको लागि हामी कर दिन्छौँ। अरू 20% दातृ राष्ट्रबाट सहयोग र रेमिट्यान्सबाट आउँछ भनेदेखि हामी यो देश सञ्चालन गर्नको लागि नै हामी 80% कर तिर्छौँ। तर मैले माननीयज्यूलाई ध्यान आकर्षण गराएँ, अझै पनि यता फर्केर हेर्दाखेरि मैले हार्दिक अनुरोध गरेँ। त्योभन्दा पहिला व्यवसायी साथीहरू कतिजना हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् त सबै साथीहरूले। आदरणीय मान्यज्यू, मैले यहाँ हात तल झारिदिनु होला। अहिले पनि व्यापारीको मन चाहिँ, व्यापारीको आत्मा चाहिँ अहिले पनि खुसी पलाएको छैन मान्यज्यू। मैले अघि कुरा गर्दा पनि भने देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर तपाईँको व्यवसायीको बीचमा यो अलि आएको छैन। हजुर, तपाईँले कुरा उठाउनुपर्छ यो कुरामा। मैले तपाईँलाई भन्नै पर्छ, हामीले हाम्रो कुरा सुन्ने, ग्रास लेभलसम्म त आएर कुरा सुनेर त्यो सदन गन्काउने आवाज तपाईँको भएकोले गर्दाखेरि मेरो हार्दिक अनुरोध छ, यो तपाईँ यो टिपिदिनुहुन्छ। किन तपाईँको व्यवसायीको अनुहारमा उज्यालो आएको छैन होला? हेर्नुहोस्, आज मैले अघि पनि जोडेँ, व्यवसायी तपाईँको 80% कर तिर्छ यो देश सञ्चालन गर्नको लागि। तर हामी एउटा तपाईँको चाहिँ पुल जस्तो भयौँ, त्योभन्दा पनि डुङ्गा जस्तो भयौँ। हामीलाई सबैले बिर्से। हजुर, हामीले नेपाली काङ्ग्रेसको सरकार पनि हेऱ्यौँ, नेकपा एमालेको सरकार पनि हेऱ्यौँ, माओवादीको सरकार पनि हेऱ्यौँ, सबैको सरकार।
तपाईँहरू चाहिँ मितिमिली गराएको सरकार पनि हेरे, सबै हेरे। त्यो हेरिरहँदाखेरि तर व्यापारीले अहिलेसम्म केही पाउन सकेको छ जस्तो लाग्दैन। हेर्नुहोस् मलाई आज दिनाउनु दिन व्यवसायी तपाईँको चाहिँ ढोका बन्द गरेर, सटर बन्द गरेर आफ्नो व्यवसायलाई तपाईँको चाहिँ थाती राखेर हिँड्नु परेको अवस्था छ। यो के कारणले हो त? पक्कै व्यापारीले त होइन। व्यापारीले नेपाल सरकारले लगाएको कर आज भएन भने भोलि तिर्नुपर्छ, भोलि पुगेन भने पर्सि तिर्नुपर्छ, एक वर्ष तिर्नु अर्को वर्ष पनि तिर्नुपर्छ। उयो प्रशासनिक अधिकारीले मुन्टो हल्लाइरहनु भएको छ, तपाईँहरूले लिएको कर तिर्नै पर्यो नि। कुनै न कुनै लागेको बहानामा करमा हामीले कर तिरेरै आएका छौँ, हामी सरासरी कर तिर्दै आइरहेका छौँ। तर हामी चाहिँ तपाईँको चाहिँ देश, यो देश चाहिँ हामी चाहिँ तपाईँले व्यवसाय गर्ने मान्छे सधैँ सटर बन्द गर्नुपर्ने, व्यवसाय बोहनी हुन्छ, करोडौँको लाखौँको लगानीमा छ, बोहनी हुन्छ हुन्छ भने बिहानै धुपबत्ती गर्नुपर्ने, कहिले फस्टाउने त हजुर हामी? यो कुरा हजुरलाई मैले गोजीमा राखिदिएको छु। यो फस्टाउने काम, यो गर्ने काम तपाईँहरूको हो, तपाईँहरूलाई जिम्मेदार छ। हामीले काम सकेका छौँ, तपाईँहरूलाई अत्यधिक बहुमतले दिएर तपाईँलाई त्यो ठाउँमा पुर्याएका छौँ। हाम्रो कुरा सुनिदिने तपाईँहरू हुनुहुन्छ। हेर्नुहोस्, यो देशमा तपाईँको राजनीति छलाङ धेरै मारिसकेको छ, तर अब कहिले आर्थिक छलाङ कहिले मार्ने त हामी? आर्थिक आन्दोलन कहिले गर्ने त? बिना आर्थिक यो देशमा राजनीति सफल हुँदैन। जहाँ तपाईँको चाहिँ आर्थिक सम्पन्नता छ, जहाँ आर्थिक तपाईँको चाहिँ पूर्ण रूपमा छ, त्यो देशमा तपाईँको चाहिँ आज तपाईँको राजनीति मौलाएको छ। जुन देशमा तपाईँको आर्थिक हुँदैन, आर्थिक चलानमान हुँदैन, जुन देश आर्थिकबाट पीडित हुन्छ त्यो देश तपाईँको राजनीति पनि फस्टाउँदैन। कारण हाम्रो देश आज राजनीति मात्रै भएको छ, आर्थिक कहिले पनि माथि लागेको छैन। यसो गरिरहँदाखेरि हामी व्यवसायीको मन खुम्चिएको अवस्था छ। यो खुम्चिएको, यो तपाईँको चाहिँ मन दुखाइरहेको, यो अनुहारमा चार्ली नआएको कुरा माननीय राजन दाहालमा हार्दिक अनुरोध छ, हामीमाथि तपाईँले कुनै न कुनै कुराले तपाईँहरूले खुसी बनाउनु पर्छ। म उदाहरण दिन चाहन्छु। आज मैले मेरो घर जग्गा राखेर एउटा ब्याङ्कमा गएँ भनेदेखि मैले भनेको जति ऋण दिँदैन नि हजुर। ब्याङ्कमा पैसा छ भन्छ, हेर्नुहोस्, टन्न छ पैसा, लिन आउनुहोस् भन्छ, तर त्यो पैसा लिनु यो ग्रास लेभलको व्यवसायले पाउँदैन। अहिले पनि तपाईँ बिना बिठाको कागज खोज्दा यति अर्को हुन्छ, अन्तिममा तपाईँको मिलेन भन्छ। हामीलाई त्यो के त्यो जग्गा घर हामीलाई सहज गर्नुपर्छ। मैले अघि आदरणीय अध्यक्षज्यूसँग मैले बाहिर कुरा गरेको थिएँ। हामी धेरैजना साथीहरू बाहिरको कुराहरू थाहा छ, हाम्रो छोराछोरीहरू बाहिर गएको छ। हाम्रो छोराछोरी बाहिर जाने बित्तिकै एउटा कार्ड दिन्छ, कार्डको भरमा तपाईँको एउटा राम्रो तपाईँको चाहिँ के छ भने ल्यापटप दिन्छ, राम्रो मोबाइल दिन्छ, त्यो कार्डको भरमा तपाईँको गाडी दिन्छ, त्यहाँको पिआर भइसकेपछि घर दिन्छ। उसले जग्गा किनेको हुँदैन, जग्गा देखाएर पैसा राख्नु पर्दैन, त्यहाँ कानुन छ। हामीले घर जग्गा राख्दा पनि हामीले भनेका जस्ता तपाईँको सामान उपलब्ध गर्न सक्दैनौँ, भनेका जस्ता ऋण उपलब्ध गर्न सक्दैनौँ, भनेका जस्ता गाडी गर्न सक्दैनौँ। यो कहिलेसम्म हुने त? पक्कै पनि व्यवसायीले त तपाईँको त्यो ऋण त तिर्छु भनेर लिएको हुन्छ। यसलाई सहजीकरण गरिदिनुको लागि म हार्दिक अनुरोध गरेँ। यतातिर धेरै नजाउँ। तसर्थ मैले अब तपाईँको चाहिँ आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, मेरो प्रिय मित्र, मैले अघि भने उहाँ एकदम नजिकबाट चाहिँ सम्बन्ध अध्यक्षज्यू र मेरो, उहाँ त्यतिखेर सायद केही हुनुहुन्थेन होला, मेरो पसलमा बसेर हामी दुवैजना दिसभरि बसेर हाँसेर बस्ने। तर उहाँ म चाहिँ मैले भन्नुपर्ने हुन्छ, यो प्रजातान्त्रिक पार्टीमा एउटा न एउटा पार्टीमा लागेको कुरा सबै नै छौँ यहाँ। म त्यतिखेर काङ्ग्रेस थिएँ, अहिले पनि त्यतिखेर भने अहिले पनि काङ्ग्रेस हो, तर उहाँ माओवादी हुनुहुँदो रहेछ। त्यहाँ बसेर सबै कुरा उहाँ बस्ने, मेरो चोकमा बसेर दिसभरि बसेर हिँड्ने। हेर्नुहोस् है, हामी धेरै मिल्ने कुरा छ। तसर्थ मैले म के मानेमा भाग्यमानी छ भने उहाँकै कार्यकालमा म अध्यक्ष भइरहँदाखेरि सिन्धुली उद्योग वाणिज्य सङ्घको शाखा हरिहरपुर गढीमा शाखा उद्घाटन गरिरहँदाखेरि म एकदम हर्षित हुँदै आदरणीय श्रद्धेय अध्यक्षलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँसम्म ल्याइदिने कुरा ठुलो पहल गरिदिनु भएको छ। एकचोटि सबै साथीहरूले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्छु। तसर्थ मलाई पटक पटक दाइ तपाईँको चाहिँ यहाँ शाखा दिने भनेर मैले अघि सञ्जीव भाइ देखाएको थिएँ। सञ्जीव भाइले मलाई पटक पटक दाइ के के गर्नुपर्छ, यहाँ शाखा ल्याउनै पर्यो भनेर सञ्जीव भाइले झकझकाइरहनु भएको थियो। म सञ्जीव भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको बोली पुगेको छ, तपाईँको पसिना पुगेको छ, तपाईँको ठ्याक्कै बोली सही ठाउँमा पुगेको छ। आज तपाईँ पनि खुसी हुनुपर्ने दिन हो। त्यसले गर्दाखेरि अहिलेका जुन अध्यक्षज्यू उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू जुन तपाईँहरूले तदर्थ समिति बनाएर ल्याउनु भयो, छोटो समयमा हामी बीचमा सल्लाह गरेर तपाईँहरूले जुन यो अहोरात्रि खटेर जुन यो शाखा गठनको यहाँसम्म ल्याउनु भएको छ, आज यसको तपाईँको चाहिँ विधिगत तरिकाले शाखा गठन भइसकेको छ। अघि नै आदरणीय आजका प्रमुख अतिथिज्यूले ती पानसमा बत्ती बालेर उद्घाटन गरिसक्नु भएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यहाँ शाखा मात्रै ल्याएर जन्माएर हुँदैन, जन्माउनु ठुलो कुरो होइन, यसलाई कर्म दिन सक्नुपर्छ। भनिन्छ बिरुवा रोप्नु ठुलो कुरो होइन, त्यसलाई बचाउनु ठुलो कुरो, त्यसलाई फल फलाउनु पर्छ। हामीले यहाँ अगाडि मकै धान यो फुल फुलेको छौँ, यो रोपियो, तर यसलाई हेर्नुहोस् न, यो यति राम्रो फुल फुलाउने, यो माला लाउनेसम्म बनाउनु कति मेहनत परेको होला। तसर्थ यो जन्मियो, जन्मिसकेपछि यसलाई तपाईँको कार्यान्वयनमा ल्याउनु ठुलो कुरो हो। मलाई लाग्छ तपाईँहरू युवा साथीहरू हुनुहुन्छ, जोस बोकेर आउनु भएको छ, पक्कै पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। यो सहयोग गर्नुको लागि मैले तपाईँहरूलाई एकमुष्ट सिन्धुलीको सम्पूर्ण हामी कार्य समितिका साथीहरू, सिन्धुलीको व्यापारी साथीहरू, तपाईँहरूलाई जुनसुकै बेला पनि राति 12 बजे 1 बजे जतिखेर फोन गर्नु तपाईँहरूलाई हेल्प गर्नको लागि हामी आतुर छौँ साथीहरू। यो तपाईँहरूलाई सदैव हामी तपाईँलाई हात आँट हौसला दिनेछौँ, तपाईँहरूले गर्नुहोस्। तसर्थ अध्यक्षज्यूको भर्खरै विषयमा छ, मैले प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, यसमा सबैभन्दा यो शाखालाई सही ठाउँमा पुर्याउने, यो शाखालाई तपाईँको सहयात्री बनाएर हिँड्ने कुरा अध्यक्षज्यू लगायत प्रशासकीय अधिकृतको हातमा रहन्छ। किनभने हामी तपाईँको चाहिँ के चाहन्छौँ, यसको तपाईँको यस ठाउँको धार्मिक, यस ठाउँको सांस्कृतिक, यस ठाउँको शिक्षा, यो ठाउँको कृषकको तपाईँको चाहिँ हामीले पनि तलबाट उठाएर माथिसम्म लाउने कुरा गर्छौँ। अघि तपाईँको चाहिँ भर्खरै शाखाका अध्यक्षज्यूले आफ्नो मन्तव्यमा भन्नुभएको छ, मरिनलाई चिनाउने कुरा, सिन्धुलीलाई चिनाउने कुरा म अलिकति भने, हामी सिन्धुली 2064 सालमा आदरणीय स्वर्गीय मिनबहादुर श्रेष्ठ दाई अध्यक्ष हुनुहुन्थ्यो, म त्यतिखेर महासचिव थिएँ। त्यतिखेर पहिलो राष्ट्रपति रामवरण यादव ल्याएर तपाईँको चाहिँ होइन सुभाष नेमाङ आउनु भएको थियो प्रमुख अतिथि पहिला, त्यसपछि रामवरण यादव ल्याउनु भएको हो। 64 सालको महोत्सव गर्दाखेरि सिन्धुली पनि जुन ठाउँमा खायो त्यही ठाउँमा सुत्ने चलन थियो, हेर्नुहोस्, त्यहाँ लज थिएन। मलाई याद छ कि उहाँले तपाईँहरू तन्ना राम्रोसँग धोइदिनुहोस्, बरु सुत्ने कोठाको चाहिँ 100 रुपियाँ लिइदिनुहोस्, सिरक राम्रो हो चाहिँ खोल धोइदिनुहोस्, बरु पैसा लिइदिनुहोस्, खाना मिठो खुवाइदिनुहोस्, बाहिरबाट पाहुना आउँछ, हामीले पर्यटक भित्राउन सकिन भन्थ्यो। त्यतिखेर ब्याङ्क यो दुईटा थियो, एउटा कृषि विकास ब्याङ्क, एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क। 2064 सालको महोत्सवपछि ठुलो मात्रामा पर्यटक भित्रिएको थियो, बाहिर जिल्लाबाट तपाईँको प्रशस्त मात्रामा तपाईँको अवलोकन गर्न आएका थिए। त्यसपछि त्यहाँ ब्याङ्कहरूको पनि आँखा पर्यो। अहिले तपाईँको प्राइभेट ब्याङ्क मात्रै लगभग 20-22 वटा ब्याङ्कहरू छ। म जुँदा पनि तपाईँ बागमती प्रदेशको कार्यक्रम गर्नु सक्ने सभा हल सहितको सम्पन्न होटल खोलेको छ। अहिले तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको मान्छे आएर तपाईँको चाहिँ सिन्धुली जिल्ला, सिन्धुली गढी, सिन्धुलीको ठाउँहरू हेर्न थालेको छ, चिन्नु थालेको छ। त्यो हाम्रो पनि कर्तव्य हो। मैले प्रशासकज्यू अलिकति अहिले अध्यक्ष आइपुग्नु भयो, पालै लगाएर उहाँ पछाडि भेट्नु भएको छ। मैले के भन्न आँटेको भने यो तपाईँहरूसँग हातेमालो बिना यो संस्था अघि बढ्दैन। हार्दिक अनुरोध साथ म भन्दछु, तपाईँहरू सँगै सँगै हिँड्नुभयो भने यो गाउँपालिकालाई एउटा थप एउटा भाइ जन्मेको छ, यसलाई तपाईँहरूले सँगै लगिदिनु। यो ठाउँको विकासको लागि, यो ठाउँको कृषकको लागि, यो ठाउँको संस्कृतिको लागि, यो ठाउँको शिक्षाको लागि, यो ठाउँको कृषकको लागि थप तपाईँको आज एक भाइ तपाईँको जन्मेको छ यो हरिहरपुर गढीमा। हामी तपाईँको उद्यमी व्यवसायी मात्रै हेर्दैनौँ, हामी अहिले यसको फराकिलो दायरा बनेको छ। हामी यहाँको सांस्कृतिको कुरा गर्नुपर्छ, कृषकको कुरा गर्नुपर्छ, शिक्षकको कुरा गर्नुपर्छ, शिक्षाको कुरा गर्नुपर्छ। तसर्थ मात्रै यो संस्थाको उद्देश्य रहन्छ। मैले यो संस्थाको उद्देश्यको बारेमा पनि मैले अध्यक्षज्यूलाई अलिकति जानकारी गराएँ। हामीसँग अलिकति अब यसको आय स्रोतहरूको कुरा म आदरणीय अध्यक्षज्यूलाई जानकारी गराउँछु। हामी सिन्धुली उद्योग वाणिज्य सङ्घले नगरपालिकालाई व्यवसायिक कर तिर्छौँ। त्यो व्यवसायिक कर तिरे अनुसार पहिला चाहिँ तोकिएर तपाईँको 30% दिने चलन थियो, हेर्नुहोस्। अहिले बिचमा चाहिँ हामीले केही कार्यक्रमहरू ल्याउने गरेछौँ। मैले अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मान्यज्यू यहीँ हुनुहुन्छ, हामीसँग तपाईँहरूसँग कर लगाएको छ कि छैन व्यवसाय कर, त्यो मलाई थाहा छैन। अघि तपाईँको चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्षले भने जस्तै यो राजस्व समितिमा देशभरिको कानुनमा लेखिएकै हो उद्योग वाणिज्य सङ्घ रहनेछ भनेर। त्यो राजस्व परामर्श समितिकोमा हामी सदस्य गइरहँदाखेरि हामीसँग लिएको व्यवसायको कर तपाईँको चाहिँ के छ भनेदेखि तपाईँहरूले सक्नुहुन्छ भने 50% दिनुहोस्। 50% कर व्यवसायलाई दिएको कर फेरि तपाईँसँगै फिर्ता हुन्छ। म उदाहरण दिन्छु, सिन्धुली उद्योग वाणिज्य सङ्घसँग व्यवसायिक कर लिन्थ्यो हामीले। 2000 तपाईँको जुन जुन सालबाट महोत्सव सुरु गऱ्यौँ, हामीले सिसी क्यामेराको योजना ल्यायौँ, त्यो मञ्च उद्योग वाणिज्य सङ्घले बनाएको हो। त्यसपछि आदरणीय राजन दाईको अगुवाईमा तपाईँको एउटा कोभिडको हस्पिटल बनेको छ, त्यहाँ हाम्रो हेल्प भएको छ। 2079 सालको मेरो कार्यकालमा बनेको महोत्सवमा हामीले दमकल ल्याउने भनेर निर्णय गऱ्यौँ। आज दमकल आएको छ। यसमा पनि फेरि पनि म तपाईँलाई आदरणीय राजन दाईले, दाई मैले दमकल ल्याउने भएँ, पैसा पुगेन, पैसा हामीसँग यति छ, दाईले अलिकति पैसा नपुग बागमती प्रदेशमा भनिदिनु पर्नु भन्नुभयो। दाईले 20 लाख पैसा जुन बजेट पारिदिनु भएको छ, म आदरणीय दाईलाई मैले व्यक्तिगत रूपमा त दिइरहेको छु। यो सबै हलमा मैले सुन्ने गरी मैले भन्नै पर्ने हुन्छ। 20 लाख पैसा तपाईँको आदरणीय राजन दाईको पहलमा जुन बजेट पारिदिनु भएको छ, उहाँलाई मैले मुरी मुरी धन्यवाद दिँदै फेरि पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दै उहाँलाई धन्यवाद दिन चाहन्छु। र अब फेरि पनि दुःख दिनु परेको छ, त्यो बजेट अलिक अप्ठ्यारो खालको छ दाई, तपाईँलाई थाहा छ। त्यो बजेटलाई जसरी पनि ल्याउने प्रक्रिया फेरि दाई र म एकचोटि दुःख पाउनु परेछ। मैले पटक पटक फोन गरिसकेको छु। यस्तो माया गर्ने सङ्घीय माननीय हुनुहुन्छ। यो शाखालाई पनि तपाईँको त्यत्तिकै ऊर्जावान बल शक्ति चाहिन्छ। यो शाखालाई थप बल, थप बुद्धि, थप विवेक, थप धन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अब हामीसँग जोडिएका कुराहरू म आदरणीय अध्यक्षलाई म हार्दिक अनुरोध, हामी व्यवसाय गर्ने साथीहरूसँग हामीलाई व्यवसाय गर्दाखेरि अप्ठ्यारा केही पर्ने कुराहरू हामीसँग नगरपालिका गाउँपालिकाबाट अनुगमन हुन्छ। अनुगमनको प्रतिनिधि तपाईँको चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि यो समितिको हरिहरपुर शाखाको पनि एकजना, उद्योग वाणिज्य सङ्घ शाखाको एकजना हुन्छ। त्यसमा तपाईँहरूले कतिपय यो गाउँको व्यापारीको सिन्धुली उद्योग सिन्धुली भित्रकै जिल्लाको व्यापारीले अनुगमनमा जे जे छ त्यो कुरा पुरा गर्न सकेको छैन अझै पनि भने यो गाउँको व्यापार हो। मैले अनुरोध गरेँ अध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू यहीँ हुनुहुन्छ, यहाँहरूलाई सिकाउने प्रयास गर्नु होला। जरिमाना अब कति ठाउँमा तिर्ने त? मैले अघि पनि भने घर भाडा तिर्नु पर्यो होला, व्यवसाय कर तिर्नु पर्यो होला, ब्याज तिर्नु पर्यो होला, ब्याङ्कको ब्याज तिर्नु पर्यो होला, साउको 3% तिर्नु होला, कति तिर्ने तिर्ने तिर्नु चाहिँ तिर्नै पर्छ, नतिरी हुँदैन। यसमा तपाईँहरूले चाहिँ अलिकति अनुगमन गर्दा सहयोग गरिदिनु होला। अब यसमा तपाईँको चाहिँ गाउँ जिल्लाबाट तपाईँको चाहिँ कहिलेकाहीँ छड्के हान्छ राजस्वले, यसमा तपाईँहरूको चाहिँ चासो बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। राजस्व, घरेलु, खाद्य आउँछ होइन, हामीले पनि हाम्रो पनि तपाईँको चाहिँ मैले यता फर्केर भने आदरणीय उद्यमी व्यवसायी साथीहरू, हामीले व्यवसाय गर्दा पनि हाम्रा पनि आचार संहिता चाहिँ हुनुपर्छ। किन आचार संहिता हुनुपर्छ भने हामीले पैसा तिरिहालेछौँ, हामी नाफा खाने मात्रै त्यसरी होइन साथीहरू। हामी पनि घरबाट बाहिर निक्ला भने हामी पनि उपभोक्ता हो। खानेकुरा बेच्दाखेरि, खाद्यान्न सामान बेच्दाखेरि डेट एक्सपायर सामान बेच्नु भएन, सय गलेका सामानहरू बेच्नु भएन, सडे गलेका सामानहरू बेच्नु भएन, ओसिलो सामानहरू बेच्नु भएन, कालो बजारी गर्नु भएन। कालो बजारी कस्तो भने आज चिनी अब तपाईँको चाहिँ छैन, चिनी बजारमा सक्यो नि त, तपाईँकोमा चाहिँ 50 बोरा लुकाएर 110 छ भने त्यो 150मा 2 दिनपछि निकालेर बेच्नु पाइएन, पाइँदैन त्यो कुरा। हेर्नुहोस् तपाईँको फेरि पनि हामी व्यवसायी जति उपस्थित छौँ हामी कर तिरेर आएको व्यवसाय मात्रै छौँ। हामीसँग राजस्वमा प्यान नभएको, घरेलु नभएको व्यवसायी सदस्य हुँदैन मान्यज्यू। त्यही हुनाले आज हामी थोरै सङ्ख्यामा देखिएको हो। जहाँ तपाईँको चाहिँ घरेलु, त्यहाँ घरेलु प्यान दर्ता छ त्यो मात्रै व्यापारी हो। त्यो तपाईँहरूले देखिने गरी तपाईँले तिरेको राजस्वको त्यो घरेलुको सरी राजस्व कार्यालयको प्यानको चाहिँ देखिने गरी एउटा सानो बोर्ड हुन्छ, त्यसको साइज हामी पढाइन्छौँ, त्यो देखिने गरी राख्नुहोस्। अहिले अनुगमन गर्दै हिँडेको छ राजस्वले, त्यो तपाईँको 5,000देखि 10,000 रुपियाँ लिएको छ हेर्नुहोस्, त्यो देखिने गरी राख्नुपर्ने हुन्छ। र विविध कुराहरू हामीले पनि ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि म आदरणीय उद्यमी व्यवसायी साथीहरूलाई मेरो हार्दिक अनुरोध हो, तपाईँ हामी भनेको यो समाजमा प्रत्यक्ष देखिने हामी व्यवसायीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। अब भए पनि नभए पनि साहु बन्छ हेर्नुहोस्, साहु त ठुलो हो नि त, तपाईँलाई अरू भन्दैन, साहुजी भन्छ हेर्नुहोस्। तर साहुजी भित्रै भित्रै त के के भएको छ तपाईँ हामीलाई नि थाहा होला, तर हाम्रो नाम साहु हो। साहुले गरेको भएर बाहिरबाट देखिने कुरा चाहिँ अलि राम्रो गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यो हरिहरपुर गढी एकदम प्रचुर मात्रामा यसको चाहिँ धेरै कुराहरू चाहिँ यहाँ चाहिँ उत्पादनका भोलि विकासका कुराहरू धेरै खुलेको ठाउँ छ। यो हेर्दाखेरि नै अघि माननीय दिवसमा आउँदाखेरि हेरियो तपाईँको चाहिँ यहाँ चाहिँ एयरपोर्टको कुरा चाहिँ हामीले चाहिँ हेऱ्यौँ कि यो ठाउँ चाहिँ त्यस्तो ठाउँ छ, प्रचुर मात्रामा उत्पादन हुने ठाउँ रहेछ। यहाँ जे लगाए त्यही फलेको देखिएको छ। यहाँ एउटा उदाहरणको रूपमा खरबुजा यहाँको लगभग तपाईँको चाहिँ यहाँ आइसकेपछि यो तराईको खरबुजा बिक्दैन, सिन्धुलीमा गइसकेपछि हाम्रो ठाउँको यहाँको पहाडको खरबुजा भनेपछि यहाँ अर्कै तरिकाले बिक्री भएको छ। त्यस्तै रूपमा यहाँ विभिन्न तामाको कुरा छ। यहाँको तामा अझै पनि तपाईँको चाहिँ एक नम्बरमा गनिन्छ। यहाँ अरू अरू चिज पनि छन् कृषिको विषयमा। त्यसले गर्दाखेरि फेरि पनि म के छ भने यो ठाउँ कस्तो ठाउँमा छ भने यसो गर्दा तपाईँको ठुलो सहर हेटौँडा छुन्छ, यसो गर्दा सदरमुकाम सिन्धुली छुन्छ। तपाईँहरूले उत्पादन गरेको चिज यहाँ बिक्री भएन, कुनै ठाउँ बजार पाएन भने त्यतिखेर सिन्धुली उद्योग वाणिज्य सङ्घ तपाईँहरूको हातमा छ। अब तपाईँहरूले उत्पादन गरेका चिज बिकेन भने, तपाईँहरूले उत्पादन गरेका ठाउँले सहर पाएन भने त्यो ठाउँमा पहल हामीको पनि रहनेछ, हाम्रो पनि रहनेछ, त्यो हाम्रो कर्तव्यभित्र पनि रहनेछ। त्यसले गर्दाखेरि तपाईँहरूले उत्पादन यहाँबाट हुने चिजहरू सक्दो उत्पादन गर्नुहोस्, त्यसको व्यवसायीकरण गर्नुको लागि सिन्धुली उद्योग वाणिज्य सङ्घ सदैव रहनेछ भन्दै श्रद्धेय सम्पूर्ण उपस्थित आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक नमस्कार गर्दै आज बनेका यो सिन्धुली उद्योग वाणिज्य सङ्घ हरिहरपुर गढी शाखा हरिहरपुर गढी गाउँपालिकाका झन्झने सिन्धुलीका शाखा गठनको जुन तदर्थ समिति भन्नुपर्ने हुन्छ, अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समिति साथीहरूलाई तपाईँहरू तदर्थ समितिको तपाईँहरूको 6 महिनासम्म तपाईँहरूले एउटा फेरि पनि एउटा कार्य समिति गठन गर्नुपर्ने हुन्छ। यो समिति 6 महिनासम्म रहनेछ। सुन्नु होला व्यवसायी साथीहरू, यो अहिलेको बनेको तदर्थ समिति हो। तपाईँले 6 महिनाभित्रमा गठन गरेर फेरि एउटा यस्तै गठन गर्नुहोस्, गठन गरेर नयाँ कार्य समिति चयन गर्नुहुनेछ भन्दै त्यो चयन गर्नुको लागि सदैव तपाईँसँग रहनेछु भन्दै यो कार्यकाल यो 6 महिनासम्म तपाईँहरूको गतिविधि अगाडि बढोस् भन्ने शुभकामना मन्तव्य गर्दै आजको कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो कार्यक्रम, मेरो भनाइ, सरी मेरो कार्यक्रम भन्दा आयो, मेरो भनाइ यहीँ छोट्याउँछु। हस्त धन्यवाद। मैले अलिकति यो सिन्धुली उद्योग वाणिज्य सङ्घको विधान पनि ल्याएको छु तपाईँलाई, शाखाको विधान। सिन्धुली उद्योग वाणिज्य सङ्घको विधान मैले यो अध्यक्षज्यू र महासचिवज्यूलाई बुझाउनु पर्ने हुन्छ। यो तपाईँहरूको शाखाको विधान, यही विधान अनुरूप तपाईँहरू चाहिँ सञ्चालन हुनुहोस् भन्ने मैले हार्दिक अनुरोध गर्दै यो विधान बुझिदिनु हुन म अध्यक्षज्यू र महासचिव सचिवज्यूलाई, महासचिव र सचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मैले यो फेरि पनि कार्यालय सञ्चालनको लागि केही रकम मैले यहाँ चेकबाट हस्तान्तरण गर्दैछु। यो चेक पनि लिइदिन मलाई म हार्दिक अनुरोध गर्दछु।
चेक रकम पनि मूल्य चेक रकम
धन्यवाद छ। रकमै खुलाइदिनु भन्ने मान्यज्यूको कुरा आयो।
पुरै
मैले उहाँको कुरा गर्दै 50,000 रुपियाँ चाहिँ हामीले यस शाखा चाहिँ सञ्चालनको लागि यो चेक हस्तान्तरण गर्दैछु।
सामग्रीहरू पनि।
त्यसै गरी हामीले विभिन्न सामानहरू पनि यहाँ ल्याएका छौँ। यो सामान पढेर पनि म यहाँलाई सुनाउँदछु। हामीले हरिहरपुर गढी शाखाबाट जुन यहाँको सदस्यको लागि हामीलाई लगभग लगभग हामीलाई बुझाइसक्नु भएको छ। त्यसको अन्तर्गत पनि हामीले उहाँहरूलाई धेरै कुराहरू गर्नु नै बाँकी छ। र अहिले सामान आएको चाहिँ अब मैले चेक 50,000को बुझाइसकेको छु। कम्प्युटर एक थान, स्टिल दराज एक थान, कार्यालय टेबल एक थान, कार्यालय रिभलिङ कुर्सी एक थान, प्लास्टिक कुर्सी 15 थान। अहिले यहाँहरूलाई हालको लागि हामीले अहिले तुरन्त जुन यो कार्यक्रम शाखा गठन भइसकेपछि सञ्चालनको लागि तपाईँहरूलाई ल्याएर हामीले यो चाहिँ अहिले उपलब्ध गरेका छौँ। पछि यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता गर्दै।
सिन्धुली उद्योग वाणिज्य सङ्घ जिल्लाका अध्यक्ष आदरणीय अर्जुन कुमार श्रेष्ठ सरलाई उहाँले साह्रै नै आफ्नो महत्त्वपूर्ण र सान्दर्भिक भनाइ राखिसक्नु भएको छ। पक्कै पनि हामीले यो हलबाट र हाम्रो कार्य समिति पनि हजुरले भने जस्तै हामी सङ्कल्प गरेका छौँ, गर्छौँ पनि, हाम्रो यो बाचा भयो। किनकि सत्कर्म हामी अगाडि बढ्नै छ। हामीले यो ठाउँमा हामीलाई चुनौती पनि थपेको छ र हाम्रो यो चुनौतीलाई पक्कै पनि सबै उद्योग व्यवसायसँग सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ भन्ने पुनः म उहाँहरूलाई, तपाईँहरूलाई हाम्रो प्रतिबद्धता दिन चाहन्छु। र पक्कै पनि यो कार्यक्रम, यो उद्योग वाणिज्य सङ्घ शाखा ल्याउनको लागि हामीलाई अघि नै हाम्रो विशिष्ट अतिथिले भन्नु भइसक्यो, हाम्रो यस पालिकाका अध्यक्ष पक्कै पनि उहाँले हामीलाई धेरै सहयोग, हौसला र तिमीहरूले नगर्ने भए म आफै पनि गर्छु भनेर हामीलाई जुन उहाँले त्यो अभिव्यक्ति मार्फत गर्दै हामी अभिप्रेरित भएर हामी लागेका हौँ। पक्कै पनि हामी सबैसँग यो सबै उद्योगिक व्यवसायसँग हामीले सहयोग, हामीले सल्लाह धेरै गर्न पाएन। हामीलाई अलिकति यो छिटै गर्नु थियो, यो समयमा गरिसक्नु पर्ने थियो भनेर हामीले हतार हतार हामीले गर्नुपर्ने कामहरू चाहिँ प्रक्रियाहरू हामीले अगाडि बढाएर हामी विधिगत रूपमा आज हामी यहाँ हाम्रो शाखा उद्घाटन भइसकेको छ। पक्कै पनि उहाँहरूलाई फेरि विशेष धन्यवाद दिँदै हाम्रो उत्प्रेरणाको स्रोत, हामीलाई सधैँ हौसलाका प्रेरणा दिनुहुने हाम्रो पालिकाको अध्यक्षज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सिन्धुली उद्योग वाणिज्य सङ्घ हरिहरपुर गढी शाखा कार्यालय उद्घाटनका अध्यक्षज्यू, त्यसै गरिकन आजको यो कार्यक्रमका प्रमुख अतिथि लेखनाथ दाहाल राजनज्यू, त्यसै गरिकन उद्योग वाणिज्य सिन्धुलीका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, सदस्यज्यूहरू, सचिव, कोषाध्यक्ष सबैमा र मरिन शाखाको उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू, वडा हरिहरपुरका वडा अध्यक्षज्यू, पार्टी प्रतिनिधिज्यूहरू सबैलाई अभिवादन, लाल सलाम, जय नेपाल, लासो फ्याफुल्ल भन्न चाहन्छु। अहिले प्रावि विद्यालय अहिले हाम्रो यसपाला मात्रै 7वटा छ पक्का। कोटीमा 4 कोठे पक्का भवन बन्दैछ भने कहाँ कुरो कहाँ पुग्यो के? धेरै किन कुरो गर्ने? यो संसारको बजेट सङ्घीय मान्यको चाहिँ पहलमा आएको बजेट हो। मान्यले गरे कि गरेन, अध्यक्षले गरे कि गरेन, यहाँनिर तपाईँले हेर्नुहोला, नभए आएर हेर्नुहोला। अर्को कुरो के हो भन्नुहुन्छ भने अब दुई दुईवटा चाहिँ आवासीय विद्यालय खुलेको छ, या राम्रो देखेपछि विरोध गर्न जान्दछन् प्रतिपक्ष, पक्ष पनि त्यस्तै छन्। त्यस कारणले गर्दा मैले काङ्ग्रेसले मात्रै एमाले मात्रै भन्दैन, एमालेको राम्रो मान्छेले राम्रै भनेका छन्, काङ्ग्रेसको राम्रो मान्छेले राम्रै भनेका छन्, तर विक्रान्तिहरूले विरोधभन्दा अरू गर्न सकेका छैन। हातपारे टु बक्पर हुँदै 42 करोड मध्येमा 30 करोडको पनि त्यो पनि यहाँको पैसा होइन नि त साथी। 30 करोड त्यहाँ हाल्यो भने 5 वर्ष के हुन्छ? के पनि हुँदैन। यहाँको सामान्य यो 2 लाख 3 लाख वडा अध्यक्षले ल्याउने अनि यहाँनिर यो भत्काए भन्ने बापतको कामहरू यो। बिजुली यसपाला पेलेङ्गी जस्तो ठाउँमा, कोक्टी जस्तो ठाउँमा अनि डुबी जस्तो ठाउँमा बिजुली बाल्दैछ। म जनताको घर घर पुगेको छु, मलाई कुन घरमा पुगेको छैन त्यति मात्र सोध्ने हो। तपाईँ घर घर पुगेको छ कि छैन भनेर सोध्ने होइन, कुन घरमा पुगेको छैन, कहाँ पुगेको छैन त्यो पनि उत्तर छैन हामीसँग। म सँगसँगै सङ्घीय मान्यलाई पनि सँगसँगै लगेको छु।
उद्घाटन गराएको छ, त्यहाँको वस्तुस्थिति बुझाउने, अनि त्यहाँबाट चाहिँ च्वास्स मनमा लाग्छ यहाँ गर्नै पर्ने मान्नै पर्ने रहेछ भनेर चाहिँ मान्न लाउनको लागि यो मेरो मान्यलाई मैले जतिखेर पनि दुःख दिएको छ। आउनु पनि भएको छ, उहाँले प्रतिबद्धता पनि गर्नुभएको छ कि हरिहरपुरले एक नम्बर बनाउँछु भनेर। संस्कार संस्कृति जोगाउने, यहाँको मारुनी नाच, यहाँको चाहिँ राई नाच, यहाँको चाहिँ तामाङ सेलो, तामाङको संस्कृति, राईको संस्कृति, सबैको संस्कृति बचाउने केले? उद्योग वाणिज्य चल्ने। यो सरकारको नेतृत्वमा सुरु हो। यो कोसेढुङ्गो साथी हो, यो इतिहास हो। यो मान्यजीको पालामा, यो अध्यक्षको पालामा कसैले के गरेर हुनेवाला छैन। भयो भयो, इतिहास रोक्नै भयो। यो अर्जुनजीले भने जस्तो मलाई त्यसो भएर काङ्ग्रेसको सरकार जब जब आउँछ फाइदा हुन्छ। अब यहाँ के छ भन्नुहुन्छ भने अब रेडियो पनि माननीय लेखनाथ दाहाल राजाले उद्घाटन गर्दैछ 2 महिना पछाडि। त्यो टावर कहाँ राख्छ वज्रध्वजले भन्दाखेरि 1 नम्बरमा राख्छ। 1 नम्बरको टावर कहाँ पुग्छ भन्दाखेरि 4-5वटा गाउँपालिका सबै ठाउँ पुग्छ। यो सबैभन्दा पावरफुल रेडियो राखिन्छ। यहाँ हेर्नुहोस्, 4 किलो जतिको त काउली छ, बन्दा काउली छ, टमाटर छ, सबै चिज छ। अब ठाउँ ठाउँमा चाहिँ यिनले चाहिँ अस्ति भर्खर पाँच मगाएर चाहिँ तालिम गरेर आयो, सबै वडामा तालिम दिएर आएको छ। यहाँ के अरे गृहिणी महिला के अरे हाम्रो कुमारी मन्त्री हुँदाखेरि गृहिणी महिला कार्यक्रम भनेर ल्याएको छ। अब टपरी यहीँ पाइन्छ, धुना यहीँ पाइन्छ। यो उद्योग हो कि यो आय आर्जन हो कि यो विकास हो कि होइन? यो त्यतिकै आउने थिएन। मान्यज्यू र अर्जुनजी कुन कामले चाहिँ उहाँ जानुभएछ, हेटौँडा दुई भाइ नै फर्केर आउँदाखेरि खाजा खाने क्रममा एक बोलीमा बनेको योजना हो। त्यस पछाडि गर्ने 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 सरकारको एउटा भाइ उभ्याउने क्रममा लागि पऱ्यो, अर्को भाइ 3 महिना पछाडि 2 महिना पछाडि उभिन्छ। यसलाई संस्कार संस्कृति कार्यक्रम गर्ने, त्यसले प्रचार प्रसार गर्ने, यो ठिक हो कि त? हरिहरपुरले ल्याएको योजना, सरकारले ल्याएको योजना, यो पनि होइन भन्ने होला। मान्छे सक्रिय, हाम्रो शत्रु के हो भने अल्छीपन। हामीले झकझगाइरहनुपर्छ सरकारलाई, सरकार आफै झकझगाइरहनुपर्छ। यो सरकारले र यो अहिलेको माननीय जतिको खटेको मान्छे हामीभन्दा एक कदम मात्र अगाडि बढेर कोही आउँछ भने म त्यसलाई नेता मान्छु, त्यसैले जिताउन म झोला बोकेर लाग्छु। एक नम्बरलाई रिङ रोड बनाउने ऊ छ, एक नम्बरलाई टाउकोमा पानी लाने ऊ छ। 90 लाख रुपियाँ चाहिँ त्यहाँको हरिहरपुर गढीको चाहिँ संरक्षणको लागि पैसा ल्याएको छ। यति धेरै अहिले 25वटा चाहिँ हामीले तयार गरिसक्यौँ। अब यहाँबाट यो सक्ने बित्तिकै 25वटा योजना मैले तयार गरिसकेको छ। अब मान्यलाई गाडीमा लिएर जाने हो, कहाँ खुट्टा ढोक्ने हो, कहाँ के ढोक्ने हो, मुख्यमन्त्री पुग्ने हो, हामी दुईटै भाइ लाग्ने हो। बच्चा जन्माउनु ठुलो कुरो होइन, हुर्काउनु चाहिँ धेरै दुःख हुन्छ है साथीहरू। यो उद्योग वाणिज्य सङ्घको साथीहरू, अब यो युवाहरू पनि चाहिँ खेलकुदलाई त्यतिकै ध्यान दिनुपर्छ। खेलकुदलाई भनेको कुरा हामीले मान्यौँ, अध्यक्षले मान्यो, त्यो कार्यविधि बन्छ। अब खेलकुद पनि राष्ट्रिय स्तरमा देखाउने काम यो रेडियोले प्रचार गर्छ, यसले सपोर्ट गर्छ, यो वाणिज्यले सपोर्ट गर्छ। हामी सबै मेहनत गर्न अगाडि सर्नु पर्छ, अनि मात्रै हुन्छ। को काङ्ग्रेस, को एमाले, को माओवादी, आफ्नो ठाउँ बनाउनेतिर लागौँ। यो विभिन्न खेलका जसले बनायो, खेलमा जो अगाडि जसले कला कौशल्य देखाउँछ त्यो फर्स्ट हुन्छ। अरूले कला देखायो भन्दैमा विष हालेर मार्नुतिर त्यो अपराधी कामतिर लाग्ने होइन।
धन्यवाद। हरिहरपुरगढी गाउँपालिकाका आदरणीय अध्यक्ष वज्रध्वज वैद्यज्यूलाई उहाँले आफ्नो महत्त्वपूर्ण सान्दर्भिक भनाइ राखिसक्नु भएको छ। पक्कै पनि उहाँले लिनुभएका सङ्कल्पहरूलाई, उहाँले देखाउनुभएका ती बाटाहरूलाई अवश्य पनि हामी शिरोधार्य गरेर अगाडि बढ्ने नै छौँ। भर्खर अन्बाएको बेहुलीहरू अलि लजायो होला, पक्कै पनि केही दिनपछि यो अन्बाएर आइसकेपछि दुई चार दिनपछि यहाँको वातावरण थाहा पाइसकेपछि यो उद्योग वाणिज्य सङ्घ शाखामा आफ्नो काम कर्तव्य अधिकार के हो भन्ने कुरा उहाँहरूले पनि पक्कै पनि थाहा पाउनेछ भन्ने पूर्ण आशा र विश्वाससहित उहाँले जुन यहाँ धेरै महत्त्वपूर्ण भनाइ हामी माझ राखिसक्नु भएको छ, यो हामी पक्कै पनि हाम्रो चुनौतीको विषय पनि छ, हामीले गर्नु नै पर्छ। यो शाखा ल्याउनको लागि उहाँले यो विस्तारको लागि अघि नै भनिसक्नु भएको छ। यी कुराहरूलाई मध्यनजर गर्दै अब हामीले पक्कै पनि यो उद्योग वाणिज्य शाखालाई यहाँ हामीले विस्तार गर्नुपर्ने काम कर्तव्य अधिकारलाई हामी अगाडि बढाउनेछ भन्ने पूर्ण आशा र विश्वाससहित अब म ढिला नगरिकन हाम्रो आज यस कार्यक्रमका प्रमुख आकर्षक हामीले महत्त्वपूर्ण मतदानसहित निर्वाचित गरेर यसै क्षेत्रबाट मान्य हुनुभएका हाम्रो माननीय हाम्रो संसददेखि सदनसम्म हरेक ठाउँहरूमा आफ्नो महत्त्वपूर्ण विषयहरू खबरदारीहरू गरिराख्नुहुने हाम्रो अभिभावक आदरणीय लेखनाथ दाहाल राजनजीलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सिन्धुली उद्योग वाणिज्य संघ हरिहरपुरगढी शाखा गठन उद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि हरिहरपुरगढी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, प्रमुख प्रशासनिक अध्यक्षज्यू, अधिकृतज्यू, सिन्धुली उद्योग वाणिज्य संघका आदरणीय अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारी कार्य समितिका मित्रहरू, राजनीतिक दलका आदरणीय नेताजीहरू, सम्पूर्ण निर्वाचित वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, वडा सदस्यज्यूहरू, यो हरिहरपुरगढी उद्योग वाणिज्य संघ शाखाका तदर्थ समितिका सम्पूर्ण पदाधिकारी कार्य समितिका मित्रहरू, सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरू, यहाँ सहयोगमा स्वीकार्नुहोस्। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 सिन्धुलीको तर्फबाट यहाँकै निर्वाचित जनप्रतिनिधिको तर्फबाट हार्दिक नमस्कार। आज हामीले हरिहरपुरगढी शाखा सिन्धुली उद्योग वाणिज्य संघ हरिहरपुरगढी शाखाको तदर्थ समिति हामीले गठन गरेका छौँ। यसको उद्घाटन गरिसकेका छौँ अथवा घोषणा, तदर्थ समिति घोषणा कार्यक्रम भन्दा पनि राम्रो हुन्छ। यो घोषणा कार्यक्रम हो। यसले 6 महिनाभित्र अधिवेशन गर्छ र औपचारिक विधिवत चाहिँ अब निर्वाचित समितिहरू यसले चयन गर्छ र यसको पूर्ण कार्यकालको सफलता म सफल कामना गर्न चाहन्छु। यसको सफल कार्यकालको कामना गर्न चाहन्छु। उद्योग वाणिज्य संघ भन्ने बित्तिकै यसले दुईटा अर्थ राख्छ। उद्योग भन्ने बित्तिकै त्यसले उत्पादन गर्नुपर्छ, वाणिज्य भनेको व्यापार हो। उत्पादन र व्यापारको सन्तुलन मिलाउने संस्था उद्योग वाणिज्य संघ हो। नेपालको सन्दर्भमा उद्योग कम छ, वाणिज्य ज्यादा छ, उत्पादन कम हुन्छ। भारतको मात्र 72% बजारमा एकाधिकार छ। भारतीय वस्तु हामी 72% आयात गर्छौँ, अरू बाँकी 28% अरू देशहरूबाट आयात गरिन्छ। हाम्रो अर्थतन्त्र आयातमा आधारित हो र सबै उद्योगभन्दा बढी वाणिज्य व्यापार गर्ने हो। यी नजिकै चाहिँ बोर्डर पारी जाने, सुनवर्षा जाने, गुन्डा उठाउने, ल्याउने, त्यहाँको व्यापारीलाई केही कमिसन दिने, यहाँ ल्याएर केही कमिसन खाएर बेच्ने। हाम्रो अर्थतन्त्र कमिसनमा आधारित छ, राजस्वमा आधारित छैन, उत्पादनमा आधारित छैन। त्यसकारण हामीलाई ठुलो चुनौती छ, कसरी उत्पादनमा आधारित चाहिँ हामीले अर्थतन्त्र निर्माण गर्ने, कसरी उद्योग धन्दा कल कारखाना खोल्ने, कसरी औद्योगिक पुँजीको विकास गर्ने, बृहत्तर रोजगार सिर्जना गर्ने, आयात घटाउने, निर्यात बढाउने, कसरी यो अर्थतन्त्रलाई उत्पादन र रोजगार केन्द्रित अर्थतन्त्रमा बदल्ने हामीलाई चुनौती छ, राष्ट्रिय चुनौती छ। यहाँलाई थाहा छ, हामीले जसलाई राजनीतिक भाषामा दलाल पुँजीवाद भन्छौँ। यो दलाल पुँजीवाद भने के होला भन्दा पुँजी लगानी गरेर पुँजी कमाउने, क्या पैसा लगानी गरेर पैसा कमाउने, यसलाई दलाल पुँजीवाद भन्छ। यसले उत्पादन गर्दैन। तपाईँले वस्तु किनेर ल्याउनु हो, त्यही किनेको वस्तु बेच्न तपाईँलाई श्रमिक चाहिएन हो, मजदुर चाहिएन, उद्योग चाहिएन। तर पुँजी, उद्योग अनि फेरि पुँजी गर्न के चाहिन्छ? अब त्यो औद्योगिक पुँजीको विकास गर्नु पर्यो। पहिले पुँजी लगानी गरिन्छ, उद्योग धन्दा खोलिन्छ। त्यो उद्योग धन्दा खोल्ने बित्तिकै श्रमिकहरू त्यहाँ श्रम जोडिन्छ, श्रमिक जोडिन्छन्, त्यसपछि कच्चा पदार्थ जोडिन्छ। त्यो उद्योग मार्फत हामीले तयारी माल उत्पादन गर्छौँ। तयारी माल उत्पादन गरिसकेपछि के हुन्छ? श्रम र कच्चा पदार्थको मूल्य जोडेर हामीले त्यसको मूल्य निर्धारण गर्छौँ र थोरै अतिरिक्त मूल्य लिएर हामी पुँजीपति बन्छौँ अथवा उद्योगीले मुनाफा कमाउँछ। मुनाफा त कमाउँछ, तर पुँजी मालमा लगानी गरेर मुनाफा कमाउँछ, त्यसलाई हामीले राष्ट्रिय औद्योगिक पुँजी भन्छौँ। दलाल पुँजी यस्तो छ कि उसले मालमा लगानी गर्दैन, जोखिम उठाउँदैन। 10 रुपियाँमा उताबाट किनेर ल्याउँछ, यहाँ 15 रुपियाँमा बेच्छ, 5 रुपियाँ फाइदा भइगयो। उद्योग खोलेर त्यहाँ लगानी गर्दा के हुन्छ? जोखिम हुन्छ। त्यस कारणले गर्दा यो बिचौलिया पुँजी, दलाल पुँजीलाई नियन्त्रण गर्नुपर्छ र राष्ट्रिय आर्थिक अर्थतन्त्र विकास गर्नुपर्छ भनेर हामी राजनीतिक भाषामा भनेको हो। त्यो सकिएको छैन, त्यो राज्यको काम हो। फेरि उद्योग हामीसँग किन उद्योग चाहिँ धन्दा कल कारखाना खोल्न सकिएन भन्दा हामीसँग औद्योगिक चाहिँ वातावरण छैन, लगानी मैत्री वातावरण छैन, उद्योग मैत्री कानुन छैन। सहज ढङ्गले एकदम चाहिँ सहज र सहयोगी भूमिका निर्वाह गर्ने हामीसँग कर्मचारी तन्त्र छैन, सुरक्षाको ग्यारेन्टी छैन। अनि कसरी चाहिँ यहाँ औद्योगिक वातावरण बन्छ? औद्योगिक वातावरण बन्न के चाहिन्छ? उद्योग मैत्री कानुन, लगानी मैत्री वातावरण, सुरक्षाको ग्यारेन्टी, बजारको ग्यारेन्टी भइसकेपछि के हुन्छ? अब औद्योगिक वातावरण बन्छ। त्यसको निम्ति हामीले यहाँबाट हल हुँदैन, तर यहाँबाट प्रारम्भिक ढङ्गले नयाँ काम गर्न सकिन्छ। उद्योग वाणिज्य सङ्घका शाखाहरूमध्ये महत्त्वपूर्ण शाखा हो हरिहरपुर गाउँपालिकाको शाखा। तपाईँले ख्याल गर्नुहोला, यहाँबाट धेरै काम गर्नुपर्नेछ। मैले अघि भनेका थिएँ, उद्योग मैत्री चाहिँ एउटा वातावरण बनाउनु पर्नेछ, लगानी मैत्री चाहिँ हामीले यहाँ वातावरण बनाउनु पर्नेछ। त्यो खालको तपाईँले संस्कार सिकाउनु पर्नेछ, विनम्रता सिकाउनु पर्नेछ। आएका उद्योगीहरूलाई सहयोग गर्नु पर्छ, असहयोग गर्ने होइन, सहयोग गर्ने। तपाईँको पुँजीको ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ, तपाईँहरू आउनुहोस्। हामी आफैले चाहिँ तपाईँहरूलाई चाहिँ अब यहाँ हामीले बस्ने वातावरण बनाउँछौँ, सुरक्षाको ग्यारेन्टी दिन्छौँ, बजारको निम्ति सहयोग गर्छौँ, उत्पादनमा चाहिने कच्चा पदार्थ ल्याउन सहयोग गर्छौँ, श्रमिकहरूलाई चाहिँ तपाईँहरूसँग सहज ढङ्गले जोड दिन्छौँ भनेर एउटा खालको विश्वासिलो वातावरण हरिहरपुर बनाउनु पर्नेछ। हामीले यहाँ ठुल्ठुला परियोजना सञ्चालन गर्दैछौँ, यहाँलाई थाहा छ। हामीले कोखाजोर जलाशय आयोजनाको डिपिआर सम्पन्न गरेर यही वर्ष हामीले 65 करोड पैसा छुट्याएको थियौँ, त्यसले डिपिआर सम्पन्न गरिकन हामी लगानीकर्ता खोज्दैछौँ। 110 मेगावाट विद्युत उत्पादन गर्ने भन्ने थियो प्रारम्भिक अनुसन्धान, तर सर्वे अहिले 72 मेगावाट चाहिँ हामीले विद्युत उत्पादन गर्न सकिन्छ। त्यो प्रक्रिया सुरु गरौँ र लगानी खोज्दैछौँ लगानीकर्ताहरूको निम्ति। अहिलेको लगानी सम्मेलनमा पनि हामीले यो हाम्रो कोखाजोर जलाशय आयोजनालाई राखेका छौँ। छलफलहरू भइरहेका छ, कोरियनहरूसँग भएको छ, जापानिजहरूसँग भएको छ र चाइनिजहरूसँग पनि कुराहरू भइरहेको छ। भले लगानीकर्ता सुनिश्चित भइसकेका छैन, त्यो पनि हुन्छ। त्यसै गरी हामीले यहाँ सुन्न त मैले सुने, यो हामीले मासु निर्यात चाहिँ अब चाइनासँगको मासु निर्यात सम्झौता चाहिँ अहिले केपी कम्युनिस्ट चाहिँ चिन जाँदा भयो भनेर मैले चाहिँ प्रचार फेसबुकमा देख्ने बित्तिकै मैले भने यो गत वर्ष कौन प्रचण्डकै सरकार पालना कौन प्रचण्ड चिन जाँदा 8औं नम्बर बुँदाको चाहिँ हाम्रो के भएको छ, लिखित सहमति भएको छ, घाँस निर्यात र मासु निर्यात हो। त्यसको कार्यान्वयन गर्ने प्रक्रिया यो वर्ष सामान्य प्रधानमन्त्री केपी शर्मा ओली जाँदा कार्यान्वयनको निम्ति कमिटमेन्ट भएको छ। सम्झौता गत वर्ष भएको थियो। गत वर्षको सम्झौताको प्रक्रिया पनि म जोडिएको छु। सामान्य प्रधानमन्त्रीका चाहिँ प्रमुख राजनीतिक सल्लाहकार हरिवलजी मार्फत यो कम्पनी चाहिँ नियमित गइरहेको छ। प्रधानमन्त्रीसँग भेट गर्ने, त्यो आफ्नो चाहिँ यो मासु निर्यात सम्बन्धी एउटा उहाँको चाहिँ प्रपोजल छ, कन्सेप्ट छ, त्यो कन्सेप्टहरू बुझाउने भनेर अन्तिम दिनसम्म प्रधानमन्त्रीसँग भेटघाटको परिस्थिति नबनेपछि 1 बजे उहाँहरूले मलाई फोन गर्नुभयो। यो नेपाल सम्बन्धी चाहिँ अब हेर्ने यो कम्पनीको अध्यक्ष आदरणीय नवीन शर्मा सरले फोन गर्नुभयो, हामीलाई सम्मान्य प्रधानमन्त्रीसँग भेट गर्नु पर्यो, 4 बजेसम्म मन्त्री परिषदको बैठक 4 बजे बस्छ, 4 बजे एजेन्डा 4 बजे एजेन्डा तयार हुन्छ र भोलि सम्मान्य प्रधानमन्त्री चीन भ्रमण जानुहुन्छ, तर हाम्रो एजेन्डा चाहिँ इन्डोर्स भएन, समावेश भएन, तपाईँले पहल गरिदिनु पर्यो। 1 बजे अब के पहल गर्ने? मैले बोलाएँ, सिधै भने तपाईँ आउनुहोस् सिंहदरबार, अब म सिंहदरबार जान्छु। प्रत्यक्षमा सिधै सिंहदरबार गएँ। सामान्य प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री कमल प्रचण्ड चाहिँ एउटा बैठकमा हुनुहुन्छ, म सिधै गएँ। यहाँ केही व्यवसायहरूको कुरा छ, म कन्भिन्स भएँ। म चाहिँ कन्भिन्स भएँ, किनकि अब दैनिक 5000 किलो हामी राँगा भैँसीका मासु चाहिँ किनिदिन्छौँ र अझ नभइकन हामीले राँगा नै हामी किनेर दिन्छौँ, तपाईँले चाहिँ त्यसलाई पाल्नुहोस्, हामीले फेरि किनिदिन्छौँ, किनेर अनि बिचको चाहिँ मुनाफा किसानलाई दिन्छौँ। राँगा भैँसी पाल्न त हाम्रो बाबाआमाले जान्दछ, एकदम सजिलो पेसा हो, ठिकै हो भन्ने आफू कन्भिन्स भएपछि मैले अध्यक्ष कमरेडलाई भने यो त असाध्यै राम्रो कुरा हो, असाध्यै राम्रो कुरा हो, तपाईँले चाहिँ एजेन्डामा राख्नु पर्यो र उहाँहरूका कुरा सुनिदिनु पर्यो भनेर हामीले 1 बजे 1:30 बजीतिर भेट्यौँ। त्यसपछि उहाँहरूले आफ्नो प्रस्ताव राख्नुभयो, अध्यक्ष कमरेड प्रचण्ड चीन जानुभयो। चीन भ्रमणमा गइसकेपछि पनि यो एजेन्डा प्रवेश गरेन, सम्झौता भयो, सम्झौता बाहिर आयो, तर हामीले भनेको त छैन। फेरि के गर्यो, चिनिया राजदूत मार्फत फेरि चीनमा हुनुभएका हाम्रो चाहिँ नेपाली राजदूतसँग पनि तत्कालीन राजदूतसँग कुराकानी गरिसकेपछि ल ठिक छ, फेरि यो चाहिँ एउटा प्रारम्भिक दोस्रो चरणको चाहिँ सम्झौतामा यो विषय पनि प्रवेश गराएर सहमति गरेर एउटा सम्झौता गरेर आइयो। त्यसपछि यो वर्ष चाहिँ औपचारिक कार्यान्वयन गर्ने भनिसकेपछि दुइटै कम्पनी, चिनिया कम्पनी र नेपाली कम्पनीको बिचमा यहाँ आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, हरिहरपुर गाउँपालिका अध्यक्ष, म आफै नेपालको चाहिँ प्रतिनिधि सभाको सदस्यमध्ये म एकजना मात्र सहभागी भएर, किनकि चिनिया राजदूत र नेपाली राजदूतलाई चिनिया कम्पनी नेपाली कम्पनीलाई थाहा छ, यसो सुरुवातकर्ता चाहिँ राजन दाहाल हो है। उहाँले नजोड दिए भए यो विषय नै प्रवेश हुँदैन थियो। अहिले चाहिँ औपचारिकता प्राप्त भयो, तर यो उहाँले हो भनेर उहाँले म एक्लै हो त्यो लिखित हस्ताक्षरमा दुईटा कम्पनीको बिचमा भइसकेपछि अनि हाम्रो छलफल पर्यो। यो अब कहाँ हुन्छ, अहिले बाह्रमा छ, त्यहाँ हुँदैन, यहाँ गर्नुपर्छ। यो हरिहरपुर गढीलाई केन्द्रीय कार्यालय बनाऊ यसको, यसपछि हरिहरपुर गढी मरिन दुधौलीसम्म हाम्रो सिन्धुलीमा ठुलो एरिया छ, दसौँ हजार बिघा जमिन छ र हामीलाई राँगा भैँसी पाइने पानी पनि छ, जङ्गल पनि छ, घाँस पनि छ। त्यस कारणले गर्दा मुख्य यहाँ बनाऊ। यसको मैले केही उदाहरण दिएँ, हामीसँग फास्ट ट्र्याक छ, आधा घन्टामा पुगिन्छ। हामीले त्यसै हरिहरपुर गढी हातपाराको पक्की पुल निर्माणाधीन अवस्थामा छ, भले माननीय मुख्यमन्त्रीज्यूकै चाहिँ प्रत्यक्ष चाहिँ के भन्छ ठेक्का हो उहाँको र मान्यज्यूको चाहिँ जेबी रहेछ। मैले लगातार कि ठेक्का चाहिँ तोडिदिन्छौँ कि काम गर्नुहोस् भन्दा हजुर गरिरहेको छु भन्नुहुन्छ, अहिले गर्नुभयो गर्नु भएन, मैले यहाँ सोध्न पाएको छैन, हामी काम गरिरहेको छौँ भन्नुभएको छ। ठेक्का त 2 वर्ष अगाडि नै तोड्नु पर्ने, 6 महिना गर्छु भनेर फेरि थप्यो, अहिलेसम्म काम भएको छैन। यो त्यसपछि हामीले हातपारा बागमती पक्की सडक किन बनायो भन्दा तराईसँगको मधेससँगको हाम्रो पहुँच, भारतसँगको पहुँच निकट हुन्छ। यसपछि हामी इन्डियाको बोर्डर जान पनि नजिक, फास्ट ट्र्याकबाट काठमाडौँ पुर्याउन पनि नजिक, अथवा सबै निजगढमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बन्यो भने फेरि त्यहाँ पनि सजिलो। उत्पादित वस्तु निर्यात गर्न निम्ति हामीलाई सहज पहुँच हुन्छ, यातायातको सहज पहुँच छ र वातावरण यहाँ बन्छ भनेपछि उहाँहरू कन्भिन्स हुनुभयो र अहिले यहाँ आउनुभएको छ। यो जुन बफेलो मिट भन्छ यसलाई निर्यातको कार्यालय यहाँ बन्दा झन्डै 1000 जति चिनिया नागरिक चाहिँ व्यवसायी यहाँ बस्छन्। यहीँ हरिहरपुर गढीमै 700 देखि 1000 चिनियाहरू आएर बस्छन् यहाँ। अब अनुमान गर्नुहोस्, सामान्य छैन। कोखाजोर हाइड्रो पावर हामीले अगाडि बढाउँदैछौँ। यो हरिहरपुर गढी र चाहिँ मरिनमा झन्डै 1 करोडभन्दा बढीको लगानी गरेर कृषिमा आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, चक्लाबन्दी खेती गर्ने, यान्त्रिकरण गर्ने भनेर परियोजनाहरू ल्याइराखेका छ। ठुलो परियोजना हो, कृषिसँग जोडिएको परियोजना होइन, पशु क्षेत्रसँग जोडिएको, उत्पादनसँग जोडिएको परियोजनाहरू ल्याइँदैछ, त्यो कार्यान्वयन प्रक्रियामा गएको छ। अर्को वातावरणीय सन्तुलन कायम गर्न निम्ति भनेर उद्यमशीलतालाई अलि बढी चाहिँ प्रमोट गरौँ भनेर हामीले 1 अरब 46 करोडको एउटा प्रोजेक्ट यही वर्षबाट हामी कार्यान्वयन प्रक्रियामा जाँदैछौँ। एउटा लिखित सहमति भइसकेको छ। यो अन्तर्राष्ट्रिय एउटा चाहिँ संस्थासँग हामीले गरिराखेका छौँ। ठुल्ठुला परियोजनाहरू यो कोरिडोरमा हामी सञ्चालन गर्दैछौँ। त्यस कारणले गर्दा यो हरिहरपुर शाखाको भूमिका अब के अहिले नै सुरु गर्नु पर्यो। भर्खर मैले भन्नै पर्छ, 25 बिघा जमिन चाहिएको छ चिनियाहरूलाई। यहाँ तपाईँहरूले चाहिँ अब त्यो 25 बिघा जमिन खोजिदिँदाखेरि 2-5 लाख कमाउन लाग्नुभयो भने अब तपाईँको केही पनि हुँदैन, नकारात्मक प्रभाव पर्छ क्या। सहयोग गर्नुपर्ने, अब तपाईँहरू यी दलाल बन्ने। अहिले तपाईँ कमाउनै नखोज्नु, सहयोग गर्न खोज्नुहोस्। यो चाहिँ यो हरिहरपुर शाखा उद्योग वाणिज्य सङ्घले कमाउने होइन, सेवा गर्ने, सहयोग गर्ने, अरूलाई आकर्षित गर्ने, उद्योग व्यवसायलाई आकर्षित पहिले भगाइदिनु भयो भने को आउँछ भन्नुहोस् त, को आउँछ? यहाँ 25 अरबको चाहिँ लगानी भित्र्याउने, 2 खरबको लगानी भित्र्याउने योजना छ। यहाँ 2-4 लाख पनि त्यो चिनियाहरू तर्सेर गयो भने, मलाई बिहान पनि फोन गर्दै थिएँ, नआउनु रहेछ, नपाइने रहेछ, घरै पछि चाहिँ अब यहाँ दलाल देखिन्छन् जस्तो छ भन्थे। होइन, संस्थागत ढङ्गले अब हरिहरपुर गाउँपालिका उद्योग वाणिज्य सङ्घले सहयोग गर्छ, यसले के गर्छ, पहल गर्छ। हामी मार्फत तपाईँहरू आउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ, हामीलाई तपाईँले केही पनि गर्नु पर्दैन अहिले, त्यसो भन्न सक्नु पर्यो नि। त्यसो भयो भने विश्वासको वातावरण बन्छ, त्यसो भयो भने उद्योगीहरू अब आउँछन्। हामीले औद्योगिक क्षेत्र घोषणा गरेका छौँ, यसलाई बागमती प्रदेशको औद्योगिक क्षेत्र पनि घोषणा गरिसकेका छौँ औपचारिक ढङ्गले। औद्योगिक क्षेत्र घोषणा गरिसकेपछि औद्योगिक वातावरण हुनु पर्यो। औद्योगिक वातावरण बनाउने संस्था जिम्मेवारी के हुन्छ? अब हरिहरपुर गाउँपालिका सरकार र उद्योग वाणिज्य सङ्घको हुने गर्छ। यी दुईटाको संयुक्त पहल, संयुक्त नेतृत्व, पारदर्शी नेतृत्व, सहयोगी भूमिका। यहाँ आउँदा सबैलाई के लागोस्, आहा कति राम्रो छ उद्योग वाणिज्य सङ्घका चाहिँ पदाधिकारी हुन्छ, कार्य समिति हुन्छ, हरिहरपुर गाउँपालिका सरकार छ, उहाँलाई कुनै स्वार्थ छैन, निशब्द चाहिँ हामीलाई सहयोग गर्दै हुनुहुन्छ। त्यो अनुभूति भयो भने साँच्चीकै हरिहरपुर गाउँपालिका मात्र सिंह सिन्धुलीको चाहिँ विकास समृद्धि, सिंह राष्ट्रकै समृद्धिसँग यो पालिका जोडिन्छ। राष्ट्रिय चाहिँ स्तरमा पनि हामीले राजस्व कसरी चाहिँ परिचालन गर्ने, राजस्व पुँजी कसरी निर्माण गर्ने, पुँजी निर्माण र पुँजी परिचालनको मुख्य भूमिकामा यो हरिहरपुर गाउँपालिका बन्ने जो सम्भावना छ। हामीले आकर्षित गरेका छौँ, यसलाई विश्वासमा बदल्ने काम तपाईँहरूको हो। हामीले आकर्षित गऱ्यौँ, यहाँ ल्यायौँ, उहाँहरू घुमिराख्नु भएको छ अहिले। यहाँबाट तर्साउने होइन, अब यहाँ आएकालाई तपाईँहरूले सम्मान गर्नु पर्यो, खुसी बनाउनु पर्यो। आहा यो त उहाँभन्दा यति राम्रो छ, बाह्रभन्दा धेरै राम्रो, त्यहाँका मान्छेभन्दा यहाँको जनता राम्रा, सहयोगी छन्, कसैले लोभपाप गरेका छैनन्, यहीँ बस्नु पर्यो भन्ने अनुभूति दिलाइयो भने अनि त्यसपछि औद्योगिक वातावरण बन्छ, अनि त्यसपछि लगानी मैत्री वातावरण बन्छ। हामीले भन्छौँ माल अब हामी ल्याउने होइन, बहुराष्ट्रिय कम्पनीलाई ल्याउनु पर्यो, यहीँ ल्याएर माल उत्पादन गर्ने। हामीले त्यो पनि पहल गरेका छौँ। मल्टिनेसनल कम्पनीहरूलाई यहीँ आउनुहोस्, तपाईँले कार फ्याक्ट्री यहीँ खोलिदिनुहोस्, हामीले कार त किनेर ल्याएछौँ, यही लुगा हामीले यहाँ किनिरहेको छौँ, यहीँ खोलिदिनु पर्यो, यहीँ खोलिदिनु पर्यो। चिन र भारत नजिक पनि छ होइन, कमसेकम बजारको समस्या होइन, बजारको समस्या होइन, विश्वासको समस्या हो, वातावरणको समस्या हो। सामान्य एउटा संस्था दर्ता गर्नदेखि सुरु हुन्छ। कमिसनमा आधारित हाम्रो त अर्थतन्त्र छ, राजनीति छ, प्रशासनिक र चाहिँ अरू कर्मचारी तन्त्र छ। राजस्व उठाउन नखोज्ने, कमिसन चाहिँ लिन खोज्ने। हामीले के गर्नु पर्यो, राजस्व तिर्नै कमिसन नदिने वातावरण बनाउनुपर्छ उद्योग वाणिज्य सङ्घले। हामी राजस्व तिर्छौँ तर कमिसन कसैलाई दिँदैनौँ। अब गर्नुको निम्ति हामीलाई उद्योग धन्दा कल कारखाना चाहिन्छ। त्यो दिशातिर हामीले राष्ट्रिय राजनीतिमा राष्ट्रिय हिसाबले पहल लिन्छ, ऐन कानुनमा देखेका समस्याहरू हल गरिन्छ। तपाईँहरूलाई चाहिँ यहाँ सहज के के गर्नुपर्छ सहयोग भूमिका निर्वाह गरिन्छ। तर उद्योग वाणिज्य सङ्घ चाहिन्छ, यसको अपरिहार्य आवश्यकता हो भन्ने विषयमा अघि नै मरिनका आदरणीय शाखा अध्यक्षले भनिहाल्नुभयो। उहाँहरूले उत्साहका साथ महोत्सव लाग्ने भन्नुभयो, सबै रेडी गर्नुभयो। सिडिओ कार्यालयले हामी सुरक्षाका कारणले तपाईँलाई महोत्सव लाउन दिँदैनौँ भनेर चिठी लेखिदियो। अब केही उपाय नभएपछि यहाँ अर्जुनजी हुनुहुन्छ, उहाँ उद्योग वाणिज्य सङ्घ सिन्धुलीको चाहिँ त्यति बेला मलाई चाहिँ महासचिव हुनुहुन्थ्यो। मैले अर्जुनलाई भने सबै लेखेर दियो, म जिम्मा दिउँला, सबै त्यहाँ हुने सुरक्षाको सबै जिम्मा हामी लिन्छौँ, तर महोत्सव लाउन दिनुहोस् भनिसकेपछि अब हामीले सुरु हो, यो त शाखा त चाहिने छ मरिनमा, ल खोलौँ, त्यसरी सुरु गरिहाल्यो क्या, आवश्यक अप्ठ्यारो परेर गरिहाल्यो। अब यो संस्था भइसकेपछि के हुन्छ, संस्थाको जिम्मेवारी पनि हुन्छ, संस्थाप्रति विश्वास पनि हुन्छ हो। अब हरिहरपुर चाहिँ उद्योग वाणिज्य सङ्घ शाखालाई के गर्छ, अब बाँकी प्रशासन निकायहरूले के गर्छ, विश्वास गर्छ, यहाँको सरकारले विश्वास गर्छ, स्थानीय सरकार मार्फत गरिने सामाजिक गतिविधिहरूमा चाहिँ अब यो संस्था जोडिन्छ, सेवामूलक गतिविधि यो संस्था जोडिन्छ, साना साना उद्योग व्यवसायहरूसँग यो संस्था जोडिन्छ, साना साना माइक्रो लेभलका चाहिँ व्यवसायहरूसँग बिजनेससँग यो जोडिन्छ। त्यस कारण उद्योगले उत्पादन गर्ने, बिजनेस भने त वाणिज्यले व्यापार गर्ने, उत्पादन र व्यापार हामी आफैले गर्न सक्ने गरी रचनात्मक सृजनात्मक ढङ्गले चाहिँ यो संस्थालाई अरू संस्थाभन्दा राम्रो, यो संस्थाले चाहिँ अरू शाखाले भन्दा राम्रो काम गर्ने गरी नै यहाँहरूले चाहिँ आफूलाई अगाडि बढाउने युवा साथीहरू हुनुहुन्छ। युवा साथीहरूमा स्वभावले सृजनशीलता हुन्छ, सक्रियता हुन्छ, इमान्दारिता हुन्छ, निष्ठा हुन्छ, केही गरौँ भन्ने एउटा इच्छा शक्ति र सङ्कल्प हुन्छ। तपाईँहरूको समय सिप र सृजनाको भरपुर उपयोग गर्नुहुनेछ, तपाईँहरू आफ्नो जीवनस्तर पनि उठाउनुहुनेछ, यहाँको सामाजिक जीवनस्तर पनि उठाउन सहयोग पुर्याउनुहुनेछ। तपाईँहरूको जीवनस्तर उठेपछि पालिकाको उठ्छ, राष्ट्रको उठ्छ, समग्र राष्ट्रिय अर्थतन्त्रको चाहिँ निर्माणको निम्ति र चाहिँ औद्योगिक पुँजीको विकास गर्न, बृहत्तर रोजगार सिर्जना गर्न, आयात घटाएर निर्यात बढाउन चाहिँ हामीले सोचे जस्तै उत्पादन र रोजगार केन्द्रित अभियानमा यहाँको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने अपेक्षासहित यो सिन्धुली उद्योग वाणिज्य सङ्घ हरिहरपुरगढी शाखा गठन उद्घाटन समारोहमा यहाँहरूसँग प्रत्यक्ष जोडिने र चाहिँ आफ्ना कुराहरू राख्ने जो सुवर्ण अवसर प्रदान गर्नुभएकोमा आयोजक परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै र सिन्धुली उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारी कार्यसङ्घका मित्रहरू पनि सबै नै जिम्मेवारी बोधसहित जो उपस्थित जनाउनु भएको छ, राजनीतिक आदरणीय नेतृत्वहरू यहीँ हुनुहुन्छ, तपाईँहरूको सहयोग भूमिका हुनेछ। यो उद्योग वाणिज्य सङ्घ मार्फत नै हरिहरपुरगढी गाउँपालिकाको एउटा उचाइ लिने, यसको गरिमालाई प्रतिष्ठालाई कायम गर्ने यहाँको एउटा चाहिँ साँच्चीकै सहयोगी भूमिका छ है, सहयोगी वातावरण छ। यहाँ लगानी गरेपछि फसिँदैन, यहाँ लगानी गरेपछि असुरक्षित हुँदैन, यहाँ श्रमिक पनि पाइन्छ र चाहिँ उत्पादित वस्तुको बजारको निम्ति पनि एउटा चाहिँ वातावरण बन्छ। उत्पादनको जिम्मा उद्योगीलाई दिने, बजारको जिम्मा सरकारले लिने, स्थानीय सरकारले पनि अरू समन्वय सम्पर्क गरेर अभिभावकत्व निर्वाह गर्ने, तपाईँहरू उत्पादन गर्नुहोस्, बजारको जिम्मा म लिन्छु भनेर पालिका सरकार प्रमुखज्यूले पनि भन्नुहुनेछ। त्यसै गरी अगाडि बढ्नुहुनेछ। तपाईँलाई चाहिने सबै साथ सहयोग र समर्थन पालिकाको पनि रहनेछ र मैले निर्वाह गर्ने भूमिकामा कुनै कमी नआउने दृढ प्रतिबद्धतासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अरे लजाएर हो कि हजुर, लजाएर हो। अब उहाँलाई पनि बोलाउनु त। ए यताबाट। अब लजाउनु भएन, घुम्टो निकाल्नु है। किन यत्रो
एउटा फोटो लिन।
ल खै ताली बजाउनु। बत्ती बालौँ है, बत्ती।
अध्यक्ष लेख्नु पर्थ्यो त्यहाँ।
बोर्ड चाहियो।
हामी अब
हाम्रो टिमले गर्न सक्ने काम हामी गरौँला। त्यो पनि यहीँ हुनुहुन्छ, उहाँकै उत्प्रेरणाले चाहिँ यत्रो चाहिँ हामीले यो पहल कदम गऱ्यौँ।
दिदीहरूले एउटा फोटो खिच्ने भन्नुभयो।